एरिकाको विषयमा कुरा गरौँ न, एक्कासी यो नतिजा कसरी आयो?
आकस्मिक होइन, 81 भन्नुभयो, 81 होइन, त्यसको पछाडि धेरै हेल्पिङ ह्यान्ड्सको हातहरू छ होइन। सो सबैलाई म सेयर पनि गर्न चाहन्छु खुसी। सो कुशल श्रेष्ठले गर्दा मात्रै एरिका गुरुङले जितेको होइन, अथवा एबिसिडीले गर्दा मात्रै पनि जितेको होइन, होइन। सो उसले खेल्ने डोजोदेखि नेसनल टिमसँग आइपुग्दाको जुन हातहरू छ नि, सबैको उत्तिकै हातहरू छ क्या। चार पाँचवटा त हिस्ट्री दियो त अहिले होइन, एसियन गेम्सको हिस्ट्री दियो, एसियन च्याम्पियनसिपको हिस्ट्री दियो होइन, तपाईँको युएस ओपनको हिस्ट्री दियो होइन, सबैबाट हिस्ट्री इतिहास त दिएको छ नि। त्यो चाहिँ गर्व गर्नुपर्छ क्या। मैले पनि ट्रेनिङ गराएको थिएँ है एरिकालाई होइन, क्रेडिट खोज्नु हुँदैन क्या यस्तो कुरामा चाहिँ होइन। डे फर्स्टदेखि मैले जबदेखि ट्रेनिङ गराएँ एरिकालाई, मैले धेरै ठाउँ पनि गराएको छु। लास्ट एसियन गेम्स, हान्जौको एसियन गेम्स 2023मा जुन हामी गयौँ, त्यो दिनसम्म तपाईँको स्याटरडे ब्याक कहिले पनि रेस्ट गरेन उसले। उसको ब्याकबोनको प्रब्लम थियो, मलाई थाहा छ। यहाँ ट्रेनिङ गर्दा उसको ढाडमा समस्या आएको थियो होइन, निमा समस्या आएको थियो, रेस्ट गर भन्थ्यो। म त अलिक माया गरेर पनि ट्रेनिङ गराउँछु कि बच्चाहरूलाई, रेस्ट गर भन्दा no, she never gives up होइन, गिभ अप गरेन कहिले पनि। उसले एरिकाले अहिलेसम्म गएको 6-7वटा टुर्नामेन्ट होला, 6-7वटामा मै गयो, मै सुरुदेखि नै मै छु क्या होइन। कहाँदेखि सुरु गरौँ, इन्डोनेसियाको वर्ल्ड सितोरियो, एसियन गेम्सको सिल्भर मेडल होइन, युएस ओपनको 1 गोल्ड 1 सिल्भर, then अहिले हान्जौको 1 सिल्भर जुन हिस्टोरिकल छ नि, अनि भुटानको 2टा गोल्ड एसियन साउथ एसियन च्याम्पियनसिपको, यी सबैमा म कोच छु उसको।
Karma Media presents Nepal Right Now podcast with Suraj Prasai.
यो चाहिँ कोचको रूपमा पनि मैले एउटा एचिभमेन्ट दिलाएँ राष्ट्रलाई, अथवा मेरो करियरमा एउटा एचिभमेन्ट दिलाएँ भने त्यो पनि रहन्छ, त्यो उत्तिकै माइने रहन्छ। बाउ ठुलो कि आमा ठुलो भने जस्तै हो।
So welcome to the show.
Thank you so much हजुर।
अब अहिले हामी बडा दसैँमा छौँ होइन, यहाँलाई शुभकामना विजयादशमीको, आउँदै गरेको तिहारको अनि अरू विभिन्न चाडहरू होइन, छठ पर्व छ, नेपाल सम्बत छ।
हजुर। हजुर।
तपाईँ त नेवार कम्युनिटीबाट बिलङ गर्नुहुन्छ, विशेष गरी यी सबै चाडबाड तपाईँको लागि अलिक बढी महत्त्व छ, किनभने काठमाडौँ सेन्ट्रिक पनि हुनुहुन्छ, सबै त्यही हिसाबले मनाइन्छ।
हजुर। हजुर। तपाईँलाई पनि विजयदशमीको शुभकामना, तिहारको शुभकामना, छठको शुभकामना, न्यु दया भिन्तुनाको पनि शुभकामना होइन।
विजयादशमी।
तर अब योपालि तपाईँले भने जस्तै आफ्नो काम कर्तव्य फलो गर्ने क्रममा चाहिँ दसैँ मान्न नपाउने अवस्था छ। एरिका हामी चाहिँ वर्ल्ड च्याम्पियनसिपको लागि इटाली जाँदैछौँ। सो दसैँ त्यतै हुन्छ हाम्रो। दसैँको शुभकामना चाहिँ मेडलसहित तपाईँहरूलाई एउटा उपहार दिनु पाऊँ भन्ने चाहिँ मनमा लागेको छ। Let's hope होइन, तपाईँहरूले विश्वास गरिदिनुहोस्, भरोसा के भन्छ, आश नगरिदिनुहोस्, विश्वास चाहिँ गरिदिनुहोस् जस्तो लाग्छ।
हामी 33 कोटी देवता भएको देशमा छौँ होइन, सबै देवी देवताको यहाँलाई ब्लेसिङ लागोस् होइन।
एक्ज्याक्टली। हजुर हजुर
र बडा दसैँ जितको उत्सवमय चाड हो होइन, यो चाडले एरिका र तपाईँको टिम, देशको प्रतिनिधित्व गर्ने टिमले विजय प्राप्त गर्न सकोस्, हामी expectation चाहिँ राख्छौँ र यो कन्भर्ट पनि होस् है।
हजुर हजुर। Thank you so much, thank you so much, thank you.
यो भर्खरै बाढी पहिरो गयो देशैभरि, धेरै खेलाडीहरूले ज्यान गुमाउनु पर्यो होइन, हाम्रा होनार खेलाडीहरू, खेल जगतले ठुलो क्षति बेहोरेको छ, समग्र देशले नै ठुलो आहत बेहोरेको छ।
हजुर हजुर।
तपाईँको सहानुभूति के छ?
त्यो दिनै जब त्यो घटना भइरहेको थियो, न्युजमा त हामी अपडेटै भइरहेको थियौँ सबैजना होइन। यस्तो दुःख लाग्यो कि फ्युचर हुन त सारा नेपाली दुःखमा छौँ, अहिले सिचुएसनै त्यस्तो छ। त्यो माथि पनि खेलाडी आफू खेल क्षेत्रको भएको भएर होला सायद त्यो बच्चाहरू जो अहिले ग्रोइङ अप स्टेजमा थिए, आफ्नो लाइफलाई फुटबल भनेर लागिरहेको थिए होइन, एकदम दुःख लाग्यो। भविष्यको एउटा किरणहरू निभेको जस्तो फिल भयो त्यतिखेर होइन। एकदम अपसेट पनि भएँ, देशै डुबिरहेछ, अपसेट त हुने कुरा, त्यसले झन् अपसेट बनायो क्या। सब बच्चाहरू बिचरा फुटबलमा के गर्छु भनेर लागिरहेको थियो, उनीहरूको जिन्दगी बाँकी थियो नि त, लाइफ यत्रो लङ लाइफ बाँकी थियो, कति खेल्छु भनिरहेको थियो होला होइन, म देशको झन्डा बोकेर म अन्तर्राष्ट्रिय मैदानमा हिँड्छु भनिरहेको थियो होला मनमा होइन। त्यो सम्झिँदा अहिले पनि आङ जिरिङ्ग भएर आउँछ क्या। सो समवेदना अहिलेलाई त्योभन्दा त अरू म केही भन्न सक्दिनँ।
तपाईँको व्यक्तिगत सर्कलमा भएको क्षति केही सम्झिनुहुन्छ?
मानवीय क्षति मेरो व्यक्तिगत सर्कलमा छैन, भौतिक त अवश्य पनि भइ नै हाल्यो। धेरै ठाउँमा मेरो साथीहरूको, मेरो आफ्नै पनि कति कामहरूको ठाउँमा चाहिँ डुबानमा परेर अलिअलि क्षति भएको छ। अब सबैको भएको छ होइन, त्यसमाथि हाम्रो पनि परेको छ, हाम्रो सर्कलको पनि मानवीय क्षति भएन, यसैलाई चाहिँ भाग्य ठान्नुपर्ने अवस्था छ अहिले।
तर देशभर भएको क्षति, त्यो क्षतिले ठुलो आहत होइन, निकै त्यो सम्झिँदा पनि आङसिरिङ्ग हुने घटनाहरू भएका छन्।
हजुर। हजुर हजुर
प्रकृतिले पनि आफ्नो कोर्स खोज्दो रहेछ, प्रकृतिले आफ्नो स्पेस खोज्दो रहेछ, प्रकृतिले आफ्नो ठाउँ खोज्दो रहेछ।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
वास्तवमा हामीले यो कुरालाई अलिक नजरअन्दाज गऱ्यौँ कि भन्ने लाग्छ।
मलाई पनि त्यस्तो लाग्छ। प्रकृति जे हो त्यही हो क्या। प्रकृतिलाई हामीले न मानवले बदल्नु सक्छ न कसैले बदल्नु सक्छ होइन। अब होला सायद 200 वर्ष 100 वर्ष अगाडि त्यो खोला त्यसरी नै थियो होला क्या जस्तो लाग्छ मलाई। गल्ती चाहिँ हाम्रो हो क्या, मान्छे जातिको गल्ती हो। हामीले मिच्दै गयौँ नि त, प्रकृतिलाई हेला गर्दै गयौँ, मिच्दै गयौँ, घर बनाउँदै गयौँ, खोलाको किनारमा घर बनाउँदै गयौँ अथवा पहाडको ढिस्कोमा रुखहरू काटेर त्यहाँनिर घरहरू बनाउँदै गयौँ। प्रकृतिले त केही गरेको छैन क्या, प्रकृतिले आफ्नो काम गरिरहेछ होइन। उसको त्यो खोला बग्ने ठाउँ, आफ्नो बग्ने ठाउँ त्यहाँ बगिरहेछ, तर हाम्रो नै गल्ती हो जस्तो लाग्छ। कति कुराहरू हामीले फलो गर्नु, प्रोटोकल फलो गरेनौँ होला। I mean त्यो जुन हिसाबको हुन्छ नि, के भन्छ त्यसलाई, अब मैले एक्ज्याक्टली वर्ड भन्नु सकिनँ, जति मापदण्ड अपनाएनौँ होला सायद त्यहाँनिर होइन। सो केही न केही हामीबाट त्रुटि भएको हो। प्रकृतिले आफ्नो आफ्नो लयमा काम गरिरहेको हुन्छ, हामीले त्यसलाई न रोक्नु सक्छौँ न छेक्न सक्छौँ, न हामी पो ल मानौँ हाम्रो राम्रो तयारी थिएन, अलिक धेरै क्षति भयो होला। संसारको विकसित भन्ने देशहरूमा पनि त प्रकृतिले त क्षति पुऱ्याएकै छ नि त, कम भएको छ होला त्यहाँनिर।
पुर्याएकै छ।
हामी अलिक गरिब देशको अथवा हामीमा अवेरनेस कम हो अथवा हाम्रो त्यो सम्बन्धी पहिला नै उ गर्ने के भन्छ त्यसलाई प्रिपरेसन फेज हाम्रो कम भएर हामीलाई धेरै क्षति भयो।
प्रिपरेसन गर्ने, प्री अवेर हुने।
तर अरू देशमा पनि, डेभलपिङ कन्ट्रीहरूमा पनि यो कुराले त असर त गरिरहेछ नि, कम र धेरैको कुरा मात्रै हो, हामीमा धेरै भयो।
मलाई अहिले पछिल्लो केही दिन परेको भारी वर्षापछि प्रकृतिले जुन आफ्नो नियम बतायो नि हामीलाई,
हजुर
मेरो आफ्नो सामान्य बुझाइ, तपाईँ कति सहमत हुनुहुन्छ? हामीले सरकारको आदेश भन्यौँ, सरकारको विशेष गरी अहिले खोला किनारा मिचिनुहुन्न र खोला किनारालाई उसको आफ्नो जमिन दिनुपर्छ भन्ने विषयमा अदालतसम्मको कुरा सुन्यौँ नि होइन?
हजुर, एक्ज्याक्टली, हजुर
तर यो प्रकृतिले नै आदेश दिया हो क्या। यो प्रकृतिले के भने, हिजो हामीले अदालतको आदेश सुन्यौँ, सरकारको आदेश सुन्यौँ, बालेनका आदेश सुन्यौँ, तर प्रकृतिले परमादेश दियो क्या यो चाहिँ कि त कि हेर है, तिमीहरूले यहाँ जे जस्तो बहस गरे पनि मेरो आदेश चाहिँ मेरो ठाउँ यो है होइन?
हजुर हजुर, यो हो,
पानी ज्यादा पर्यो होला, कम पर्यो होला, कति पर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यसले निकासको ठाउँ र आफ्नो कोर्स चाहिँ यो भन्ने चिज चाहिँ बुझायो कि भन्ने लाग्छ।
मेरो मलाई पनि हजुरसँग म सहमत छु। मेरो ठाउँ यति हो, मेरो चाहिँ स्पेस यति हो होइन, म यतिमा म बग्नुपर्छ, मेरो ठाउँ यो हो। म सायदै अहिले साइजमा सानो होला, अझै ठुलो होला, तर मेरो यति चाहिँ मेरो हो है, ठाउँ हो है भनेर आफ्नो हैकम जमाएको हो कि प्रकृतिले होइन।
ठाउँ हो।
त्यसलाई हामीले एक्सेप्ट गर्नुको हामी विकल्पै छैन हामीसँग
मैले केसम्म सुने भने यो पाटनतिर त सुन्धारामा धारामा, त्यो ढुङ्गे धारामा समेत पानी आयो अरे अहिले, भनेको कहीँ ब्लकेज थियो, प्रकृतिले त्यो ब्लकेज भत्काइदियो र पानीको सोर्स चाहिँ धारासम्म एक्सिस राख्यो भन्ने कुरा होइन, सुनेको कुरा हो, सायद रहे पनि भए पनि होला होइन।
अहिले है। मेबी होला, सायद होला। हजुर
सो खैर अब हामी यहाँबाट अलिकति अगाडि आउँ। तपाईँ नेपाली खेलकुदमा खास गरी मार्सल आर्ट्समा, त्यो पनि करातेमा एउटा सफल खेलाडी त हो नै, तर यो पछिल्लो एरिकासँग जोडिएको राष्ट्रको जुन गौरव छ नि, यहाँसम्म आउँदाखेरि चाहिँ म तपाईँलाई सफल प्रशिक्षक पनि भन्छु।
हजुर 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 हजुर।
तपाईँले तर्ने बाटो त, हिँड्ने बाटो त निकै लामो छ, अझै बाँकी छ, कति छ कति होइन। यो सक्सेसको पछाडि तपाईँ आफूलाई कसरी देखाउनुहुन्छ, कसरी उभिनुहुन्छ, कसरी पाउनुहुन्छ?
अब एज अ प्लेइङ लाइफमा खेलियो होइन, त्यतिखेर चाहिँ मेरो पर्सनल दुःख थियो होला, मेरो कोचले पनि त्यतिकै दुःख गर्नुभएको थियो होला होइन।
आहा
अहिले म सम्झिन्छु आफू कोच भइसकेपछि, त्यतिखेर पनि सम्झिन्थेँ।
आहा
म चाहिँ हजुरले भनेपछि म सधैँ सबैलाई एकदमै आदर सम्मान गरेर बोल्ने मान्छे हो र मेरो मनमा सधैँ आफूभन्दा सिनियरहरूप्रति आदर सत्कार सधैँ रहिरहन्छ होइन, छ पनि।
आहा
सो प्लेइङ लाइफमा दुःख गरियो, खेलियो एउटा होइन, एउटा एचिभमेन्ट भयो। अहिले कोचिङ करियरमा चाहिँ त्योभन्दा बढी चाहिँ के भन्छ च्यालेन्जेसहरू हुने रहेछ क्या।
आहा
सो खेल्दा तपाईँले you have to think yourself, तपाईँले आफ्नो बारेमा सोच्नुहुन्छ, मैले कसरी खेलौँ, कसरी गरौँ।
तर कोच भइसकेपछि तपाईँले कोही एकजना व्यक्तिको बारेमा मात्रै सोच्नु, एउटा खेलाडीको बारेमा मात्रै सोच्नुहुन्न, तपाईँ टिमको बारेमा सोच्नुहुन्छ।
आहा।
सो सबैले राम्रो खेलोस् भन्ने इच्छा हुन्छ, चाहना हुन्छ र त्यही अनुसार प्रिपरेसन पनि गरेको हुन्छ। र टिमभित्र गएर, हाम्रो त इन्डिभिजुअल गेम हो, टिमभित्र गएर इन्डिभिजुअल्ली फेरि इन्सपेक्ट गर्नुपर्ने हुन्छ क्या हामीले। जस्तै टिममा 10जना खेलाडी छन्, 10जनालाई हेर्नु पऱ्यो, 10जनाभित्र एक एकजनाको कमी कमजोरी उसलाई होइन, कस्तो तपाईँहरू खेलाडी अनुसार फरक फरक हुन्छ क्या।
हो।
कोही खेलाडी यस्तो मुडी हुन्छ होइन, कस्तो खतरा खेलिदिन्छ बेला बेलामा, अनि कोही बेला यस्तो झुर खेलिदिन्छ क्या खेलाडीहरू क्या।
आहा।
कोही खेलाडी अब त्यो ट्रेनिङ के अरे टुर्नामेन्ट जाने बेलामा अलिक कराइदियो भने, एग्रेसिभ भइदियो भने कस्तो राम्रो खेलिदिन्छ होइन,
आहा। कहिले त्यसले प्रेसरले पनि काम गर्छ।
प्रेसरले काम गर्छ। कोही खेलाडी फेरि जाने बेलामा करायो भने फेरि एकदम डाउन।
आहा।
सबै कुरा बुझ्नुपर्ने हुन्छ क्या, हिजो राति के खायो यसले होइन, राति सुत्यो कि सुतेन होइन, मोबाइल कति बजीसम्म हेऱ्यो यसले।
आहा।
कति खेलाडी त एकदम रिसाउँछ पनि होला जस्तो लाग्छ कि हामीसँग, कति म कराउँछु फेरि अहिले होइन।
चाहे त्यो टिममा होस् या इन्डिभिजुअल इभेन्टमै होस् होइन, गेम्समा।
त्यो त हो हुन त, त्यही पनि अब टिमभित्र छिरेर म इन्डिभिजुअलको कुरा गर्दैछु क्या, टिममा पनि त हेर्नु पऱ्यो नि त होइन।
ओके फाइन।
टिममा भन्ने कुरा एउटा छ, फेरि पर्सनली भेटेर ल ए बाबु तिम्रो यो राम्रो छ है, तिमीले यस्तो गर्नुपर्छ, तिमी त यो घरको यो छोरा होइन। अब उसलाई के हिसाबले उसको मोटिभेसन हुन्छ, उसलाई के उसलाई घरको कुरा गरेर हुन्छ कि उसका फ्यामिली के भन्छ देशको कुरा गरेर हुन्छ कि क्लब, ऊ कुन हिसाबले मोटिभेट हुन्छ उसलाई त्यही कुरा गर्नु पऱ्यो कि अर्कोसँग त्यही कुरा गर्नु पऱ्यो, अर्कोसँग त्यही कुरा गर्नु पऱ्यो। कहिलेकाहीँ त उसलाई कम्पेरिजन गरेर उसलाई कुरा गर्नुपर्ने हुन्छ होइन, उसभन्दा तिमी राम्रो गर्नुपर्छ है भनेर त्यो क्या एउटा ट्रिट त्यो डिफ्रेन्ट टाइपले ट्रिट गर्नुपर्ने हुन्छ खेलाडीहरूलाई।
ट्रिटमेन्ट डिफ्रेन्ट वे।
सो धेरै च्यालेन्जहरू हुन्छ क्या। अब खाना अहिले त फेरि नेपालमा सधैँ भन्ने गरेको छु क्या, नेपालमा कोच भनेको कोच मात्रै होइन क्या फेरि, बुझ्नु भएन। मेरो कोच भएपछि कोचलाई खेलाउने काम मात्रै काम हुँदैन क्या नेपालको सिस्टममा, त्यसलाई न्युट्रिसनको काम पनि गर्नु पऱ्यो होइन, फिजियोथेरापिस्टको काम पनि गर्नु पऱ्यो, साइकोट्रिस्टको काम पनि गरिदिनु पऱ्यो होइन, अब फिजिकल फिटनेसको काम पनि, धेरैवटा कामहरू छ कि जहाँ चाहिँ कोचले गर्नु। कहिलेकाहीँ फ्यामिलीको काम पनि गरिदिनु पऱ्यो होइन, फ्यामिली पनि हो नि त बिचरा, उनीहरूको विदेश गएपछि त उनीहरूको हामीभन्दा अरू को चाहिँ हुन्छ र होइन। अनि कहिलेकाहीँ साथीभाइको व्यवहार पनि गरिदिनु पऱ्यो होइन। यति यस्तो कामहरू कति धेरै हुन्छ क्या उसँग गर्नुपर्ने एउटा प्लेयरसँग। सो के कुराले गर्दा मोटिभेट, रिसायो कि भए रिसाएर झन् फेरि कोच र खेलाडी, तपाईँहरूमा कोच र खेलाडी होइन, खेलाडीले कोचलाई हेर्ने दृष्टिकोणै नेगेटिभ छ भने त उसले के सिक्छ कोचबाट भन्नु त? यसले मलाई जे सिकाए पनि नराम्रो लाग्न थाल्छ क्या, त्यस पछाडि राम्रो कुरा गरे पनि नराम्रो लाग्न थाल्छ, अब त्यो भाइब्स आउँछ कि भन्ने डर, केही कुरा उसलाई भनिहालेर फेरि रिसायो अथवा केही भएर नेगेटिभ भाइब्स भयो भने त फेरि त्यो कुरा फेरि रङतिर जान्छ। यस्तो कुरा धेरैहरू कुराहरू सोच्नुपर्ने हुन्छ कि जहाँ चाहिँ अलिकति कहिलेकाहीँ त डिस्टेन्स पनि राख्नु पऱ्यो। फेरि हाम्रो अब कहिले कोही कोही खेलाडी चाहिँ कस्तो हुन्छ नि, ओभरल्यापिङ गर्ने खालको खेलाडी पनि हुन्छ होइन, ए अब गुरुले मलाई यस्तो गर्नुभयो, अब गुरुलाई होइन अलिकति एक्सेस पायो भने त्यसलाई झन् बढी गर्ने खालको यस्तो कुराहरू धेरै हुन्छ क्या।
अलि एक्सेस पायो भने होइन।
अब डिस्टेन्स पनि राख्नु पऱ्यो प्लेयरहरूसँग होइन, यस्तो कुराहरू धेरै इन्साइडर कुराहरू त धेरै कुराहरू हुन्छ।
अनि जेनजीमा भएको सबैभन्दा ठुलो समस्या हो भने उसलाई रिड गर्नु होइन, उसलाई बुझ्नु, उसलाई सुन्नु अनि उसलाई सही हिसाबले आफ्नो लक्ष्यसम्म ड्राइभ गर्नु चाहिँ।
कोचेसको त्यो एउटा महत्त्वपूर्ण
जस्तो तपाईँहरूको समयमा त गुरुले भनिसकेपछि गुरुले भनेको भन्ने हुन्थ्यो होला नि त होइन, सक्यो होइन।
हजुर सक्यो हाम्रो पालामा चाहिँ गुरुले भनेपछि सक्यो।
अब अहिले त अलिकति जजमेन्टल होइन, के भनिराखेको छ होइन भनेको ऊ आफू नै आफूलाई सही र गलत भन्ने चिजमा ज्यादा मार्किङ गर्छ कि।
हाम्रो पालामा चाहिँ कस्तो हुन्छ भने तपाईँको युट्युब पनि थिएन क्या होइन, खेल्ने बेलामा जे गुरुले सिकाउनु भयो त्यही ओके होइन, त्यो हिसाबले कहिलेकाहीँ त्यो ठिक पनि लाग्छ क्या मलाई। हामीसँग धेरै अप्सन्स भयो भने तपाईँसँग धेरै अप्सन हुन्छ नि, तपाईँ कन्सल्टेन्ट हुँदैन क्या, एउटा कन्सन्ट्रेसन हुँदैन एउटा काममा। तपाईँसँग एउटा अप्सन भयो भने तपाईँले हिजो अस्ति तपाईँ पहिला हामी पढ्ने बेला कहाँ गुगल न सुगल होइन, पढ त त्यही किताब नपढ त त्यही किताब होइन, किताबको माथिदेखि तलसम्मको सब हामीलाई कण्ठै हुन्थ्यो होला पढ्दा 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 होइन। अहिले you have धेरैवटा तपाईँसँग वेहरू छ होइन, त्यो कुराले एक राम्रो पनि गर्छ। अर्को हिसाबले तपाईँलाई अब तपाईँको त्यस्तै पऱ्यो भने तपाईँलाई थाहा होला, तर धेरैजना आफ्नो फ्यामिली मेम्बरको नम्बरै थाहा हुँदैन, मोबाइल नम्बर, फोन नम्बर हो कि होइन भन्नुहोस् त। यो त हामीले यो यो अहिले न्यू टेक्नोलोजीले ग्याजेट्सले गर्दा हामीलाई इन्डिपेन्डेन्ट बनाउँदै लिएर गयो नि त होइन,
फ्यामिलीको नम्बर होइन, कति त उसको आफ्नो नम्बर पनि हुँदैन, हेर्छ यहाँ होइन।
थाहा हुँदैन। यस्तो कुराहरू छ क्या, राम्रो पनि पक्ष छ नराम्रो पनि पक्ष छ होइन। हाम्रो पालामा चाहिँ गुरुले सिकाउनु भयो अब यसरी पन्च हान भन्नुभएको छ, यसरी पन्च हान्ने होइन, हो त्यो गल्ती थियो कि सही थियो कि अब त्यो भविष्यको कुरा। तर अहिलेको बच्चालाई तपाईँले भन्नुहोस् यसरी पन्च हान भन्नुहोस्, उसले घर गएर 10वटा चिज हेर्छ, युट्युब हेर्छ, गुगल सर्च गर्छ होइन, दुनियाँ इन्स्टाग्राममा दुनियाँ कुराहरू हेर्छ, भोलि आएर क्वेसन सोध्छ, गुरु यो त यस्तो हो नि त, यो यसरी हो नि त भन्ने खालको कुराहरू गर्छ। एक हिसाबले राम्रो पनि हो त्यो। तर कोच चाहिँ बढी अपडेट हुनुपर्छ क्या यस्तो कुरामा होइन। कोचले सिकाउँदाखेरि चाहिँ रङ सिकाउनु भएन नि त। कोचको यति तपाईँको ठुलो भूमिका हुन्छ कि तपाईँ म यहाँ सातदोबाट आउनुपर्ने मान्छेलाई अब कोचले गाइड गर्नु सातदोबाट जाने, तर रङ गाइड गऱ्यो भने त उता त्रिपुरेश्वर जान्छ नि त होइन। त्यो यस्तो कुराहरू चाहिँ कोचले ध्यान दिनुपर्ने हुन्छ। कोचमा स्टडी गर्नुपर्ने एकदमै जरुरी छ। हामी चाहिँ पहिलाको ट्रेडिसनल धेरै फलो गऱ्यौँ क्या, जो राम्रो पनि थियो नराम्रो पनि थियो। ट्रेडिसनल कुरा वे फलो गर्दा चाहिँ तपाईँको साइन्सलाई हामीले नेग्लेक्ट गऱ्यौँ क्या त्यतिखेर होइन। तर स्पोर्ट्स भनेको त साइन्स हो नि त होइन, खेलकुद भनेको विज्ञान हो क्या। खेलकुद र विज्ञानलाई जब तपाईँ कनेक्ट गरेर अगाडि बढ्नुहुन्छ, युल गेट समथिङ क्या होइन, जुन हामीले अहिले पाइ पनि रहेछौँ। Let's see in the future होइन, म होप गरौँ अझै राम्रो होस्। अब वर्ल्ड च्याम्पियनसिप जाँदैछौँ, एरिकाले एउटा अझै एउटा इतिहास रचोस् होइन, तपाईँ हामी सबैको आशीर्वाद लागोस् उसलाई। सो यस्तो कुराहरू कोचले चाहिँ विचार गरिदिनु पर्ने हुन्छ कि मैले सिकाउँदाखेरि खेलाडीहरू त यस्तो यस्तो स्मार्ट पनि हुन्छ कि तपाईँको सिकाउनुहोस् अलिक रङ भयो भने आफ्नो अगाडि भन्दा साइडमा गएर मुख पार्ने पनि हुन्छ होइन, आफूले देख्यो भने नगर्ला, नदेखे जस्तो त्यस्तो खालको पनि हुन्छ।
नदेखे जस्तो पनि गरिदिनु पर्ने कति होइन,
कोचमा चाहिँ अपडेटेड हुनु एकदमै जरुरी छ।
त्यो आफूमा कति पाउनुहुन्छ?
पूर्ण रूपमा छुइनँ म पनि होइन, पूर्ण रूपमा किन छुइनँ भने म पनि पहिलाकै जेनेरेसनको मान्छे हो होइन। सो हाम्रो जेनेरेसनको मान्छेलाई जेनेरेसन चेन्ज हुनलाई अलिकति टाइम लाग्छ, तर म चाहिँ बिचको परेको भएर सो मैले ठिक अलि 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 अपडेट हुने गरेको पनि छु। सो ट्रेडिसनल म चाहिँ कस्तो, मेरो ट्रेनिङ मेथड चाहिँ कस्तो हुन्छ भने तपाईँको ट्रेडिसनल पनि म फलो गर्छु, मोडर्न पनि युज गर्छु क्या। सो हाम्रो कराते भनेको अलिकति ट्रेडिसनल्ली हुनैपर्छ क्या। सो ट्रेडिसनल र मोडर्न फलो गर्दाखेरि चाहिँ त्यसले चाहिँ एक त करातेलाई पनि बचाइराख्ने भयो, एक त रिजल्ट पनि आउने भयो क्या। सो होला खेलाडीहरूले पछाडि त के कुरा गर्छ मलाई पनि थाहा छैन होइन, गर्छ होला, गरिहाल्छ नि होइन। हामी पनि गुरुहरू कहिलेकाहीँ ए कस्तो कराउँछ यार गुरुले जस्तो लाग्छ नि त्यतिखेर, क्या पिट्थ्यो हामीलाई, पिट्थ्यो होइन, म त्यति पिट्दिनँ बच्चाहरूलाई होइन, पिट्नुहुन्छ गुरुहरूले होइन। अनि तर अहिले सम्झिँदा चाहिँ हाम्रो लागि गरेको हो जस्तो मलाई लाग्छ कि कति मिस गर्छ क्या गुरुहरूलाई।
समयअनुसार पनि हो। अब पहिले त्यो फिजिकल पनिसमेन्ट पनि इन अ वे उसले त्यसलाई चाहिँ आफ्नो लर्निङमा करेक्सन गर्ने हिसाबले लिन्थ्यो होला। अब अहिले चाहिँ ऊ स्मार्ट लर्नर भएको हिसाबले उसलाई स्मार्ट लर्निङको टुल्सहरू चाहिँ अघि हजुरले भने जस्तै होइन, उसले विभिन्न प्लेटफर्ममा विभिन्न टेक्निक्सहरू हेरेको हुन्छ, त्यो टेक्निक्सलाई राइट वेमा करेक्सन गरिदिनु चाहिँ अहिले जरुरी छ नि त होइन?
हजुर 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 हो हो, उसले सिकेको ओपनली खेलाडीहरू कोही चाहिँ ओपनली भन्ने खालको हुन्छ क्या, यस्तो कोही चाहिँ भन्दैन क्या। जस्तो मेरो गल्ती भयो भने पनि, गल्ती सिकाएछ भने पनि उसले घरमा गएर करेक्सन देखेको छ भने पनि आएर कोचलाई भन्दैन क्या। कोही चाहिँ भन्छ होइन, भन्ने बच्चाहरूलाई चाहिँ आफूले भन्न पनि सजिलो हुन्छ, नभन्नेलाई चाहिँ गाह्रो हुन्छ। सो अहिलेको बच्चाहरू स्मार्ट छ, हामीभन्दा स्मार्ट छ, तर म चाहिँ सेटिस्फाई हुन्न फेरि यस्तो कुराहरूमा चाहिँ, किनकि हामी स्मार्ट त हुनुपर्छ, तर कस्तो भने फोकस चाहिँ हुनुपर्छ, ट्रेडिसनल चाहिँ फलो गर्नुपर्छ क्या।
फोकस।
कराते अथवा यो जुन मार्सल आर्ट्सको हामी कुरा गर्छौँ नि, यो त बुदो स्पिरिट्समा एउटा बढेको हुन्छ क्या, एउटा तपाईँको अनुशासन पनि हो नि त होइन।
हो हो
स्पोर्ट्स भनेको एउटा अनुशासन हो नि। तपाईँले आफू तपाईँ ल मभन्दा जान्ने, मेरो गुरुभन्दा म जान्ने होला अहिले होइन, मानौँ न, र मैले गुरुलाई मान्दै नमान्ने त, उसलाई रेस्पेक्ट गर्दै नगर्ने त, नेग्लेक्ट गर्ने त, त्यो त हुँदैन नि त होइन। स्पोर्ट्स भनेको त्यो हो क्या।
यो कस्तो राम्रो कुरा भने स्पोर्ट्स चाहिँ डिसिप्लिनै हो यसले सिकाउने चाहिँ होइन।
एक्ज्याक्टली।
तर खास गरी मार्सल आर्ट्सको विभिन्न क्याटेगोरीहरू हेर्ने भने जस्तो कराते होइन, तेक्वान्दोहरू के के जति छन् होइन, त्यो हेर्ने भनेदेखि त्यो सिक्नेहरू चाहिँ अलिकति होइन अब होइन बुझ्नुभयो नि तपाईँले होइन, त्यो भएको हिसाबले पनि एक खालको समाजको बुझाइ चाहिँ नि होइन।
हजुर, त्यो पहिलाको छाप छोडिएको हो त्यो होइन। पहिला पहिला चाहिँ कराते खेल्ने होइन, अलिकति मार्सल आर्ट खेल्नेहरू चाहिँ खास त्यतिखेर पनि अलिक फुल कन्ट्याक्ट र सेमी कन्ट्याक्ट भन्ने हुन्छ क्या हाम्रो चाहिँ। तर तपाईँहरूले बुझ्ने त कराते हो होइन, के फुल के कन्ट्याक्ट होइन, सेमी होइन। अनि त्यतिखेर चाहिँ अलिकति झगडा गर्ने खालकोहरू चाहिँ करातेको भन्ने गर्थ्यो र अलिकति मान्छेहरू डराउने तर्सिने र खेलाडी आफै पनि होइन पोलतिर खुट्टा सुट्टा हान्दै हिँड्ने होइन, पञ्च सञ्च हान्दै हिँड्ने गर्थ्यो होइन। अहिलेको खेलाडी हेर्नुभयो भने तपाईँ त्यस्तो पाउनुहुन्न, अहिले धेरै चेन्ज छ अहिलेको बच्चाहरू क्या, एकदम स्मार्ट छ अहिलेको बच्चाहरू। त्यस्तो गर्दैन तपाईँलाई सायद तपाईँसँग अब कहिले कुनै कराते खेलाडी कुरा गऱ्यो भने तपाईँले फिल गर्नुहुन्छ कि कराते खेलाडी हो र भनेर चाहिँ त्यस्तो टाइपको एकदम लोयल। अहिलेको बच्चाहरू त्यस्तो छैन, पहिला जुन हाम्रो पालमा हामीभन्दा अझै अगाडिको जेनेरेसन, त्योभन्दा अझै अगाडिको जेनेरेसनहरू चाहिँ खतरा खतरा थियो, बुढाहरू झगडा गर्ने, मान्छे पिट्ने होइन। अहिलेको दुई चार अगाडिको जेनेरेसन त कि त्यस्तो हाम्रो पालको चाहिँ।
अलिक डिसिप्लिन र मोरल छ भनौँ न होइन।
हजुर
त्यो अर्को एउटा आस्पेक्ट चाहिँ फ्यामिलीले पनि उसलाई यो त्यो बुझाइ गलत हो भन्ने कुरा पनि बुझाइरहेको छ, त्यो फ्यामिलीबाट पनि बुझेर आउँछ त्यस्तो लाग्छ।
हुन्छ। त्यो चाहिँ पहिला हो। अहिले तपाईँ त हरेक फ्यामिलीले हेर्नुहोस् न, तपाईँको पनि बच्चालाई अहिले तपाईँको घर, मेरो घरमै मानौँ न, मेरो बच्चा मेरो छोराछोरी चाहिँ कहाँ कराते सराते खेल्छ, तिनीहरू खेल्नै मान्दैन भनेको के, खालि मोबाइल चलाएको छ, ल्यापटप चलाएको छ, कम्प्युटर चलाएको छ, त्यहीँ चङ्गा त्यहीँ उडाएको छ, गुच्चा त्यहीँ खेलेको छ होइन। तपाईँ हामी त कुद्थ्यौँ नि त हो अनि होइन, चङ्गाको पछाडि पछाडि कुद्थ्यौँ अनि खोपी खेल्थ्यौँ होइन, फिजिकल एक्टिभिटिज भइरहेको थियो क्या केही न केही। अहिलेको बच्चाहरू कहाँ हुन्छ तपाईँले जा कराते खेल्नु जा अथवा फुटबल खेल्नु जा भनेर जबरजस्ती घोकाएर निकाल्नुपर्छ घरबाट, एकाडेमीमा हालिदिनुपर्छ।
सही।
हाम्रो पाला कहाँ थियो, नजा नजा पढ पढ भन्थ्यो होइन बाबुआमाले। यो चाहिँ अहिले चाहिँ कस्तो एक्सपेक्ट भयो भने एक त प्यारेन्ट्सले केही बुझ्यौँ भने हामीले खेल्दाखेरि यो चाहिँ नि एउटा राष्ट्रको इज्जतसँग जोडिएको छ है भन्ने पनि हामीले बुझेछौँ होइन। अहिले कुनै खेला एरिकाले जित्दै गर्दाखेरि अथवा पलेसाले जित्दै गर्दाखेरि तपाईँ हाम्रो दिमागमा ए मेरो छोराछोरी पनि यस्तो भइदियो हुन्थ्यो भन्ने त एउटा छ नि त सबै प्यारेन्ट्स नेपालीमा एउटा त्यो भयो। अर्को कुरा के छ भने तपाईँको प्यारेन्ट्सले चाहिँ ए ल राम्रो खेलाडी नबने पनि स्वस्थ नागरिक त बन्छ नि त, ऊ त हेल्दी त बन्छ नि त होइन, त्यही भएर पनि स्पोर्ट्समा हालिदिन्छ क्या।
पक्का।
अर्को कुरा के छ भने एउटा जिउने लाइफ स्टाइल, आफ्नो जिन्दगी जिउने पनि लाइक टिचर्स अथवा लाइक प्रोफेसर अथवा डक्टर इन्जिनियर जहाँ चाहिँ जीवनयापन गर्ने कुरा त हो आखिरमा होइन।
आहा आहा
कोही डक्टर भएर अलिक बढी पैसा कमाएर राम्रो वेल लाइफ बिताउँछ होला, कोही अलिक कम पैसा कमाएर नर्मल लाइफ बिताउँछ होला, लाइफ त बिताउने नै हो नि त।
हो
सो स्पोर्ट्सम्यानले पनि भोलि गएर यसले मेरो छोराले केही काम गर्नु सकेन भने पनि कराते सिकाएर पनि सिकेर पनि बाँच्छ है भन्ने चाहिँ एस्पेक्ट छ एउटा होइन, लाइफस्टाइल एउटा प्रोफेसनको रूपमा लिने।
आहा आहा आहा
अर्को कुरा के छ भने अनुशासनको कुरा छ नि, मैले अघि हजुरलाई अनुशासनको कुरा गरिराख्दाखेरि तपाईँले बाबुआमालाई नमस्ते गर्ने अथवा गुरुलाई हुस गर्ने अथवा एउटा नबोल्ने होइन मात्रै अनुशासन होइन क्या। तपाईँ कति बजी उठ्नुहुन्छ, के खानुहुन्छ, अनि कति बजी सुत्नुहुन्छ, तपाईँ अल्कोहल ड्रिङ्क्स अथवा सिगरेट्स अथवा स्मोकिङ गर्नुहुन्छ कि हुन्न, यस्तो कुरा पनि त अनुशासन हो नि त होइन।
आहा पक्का।
यो सेल्फ डिसिप्लिनमा पर्छ नि। तपाईँ बिहान कहिले 10 बजी उठ्दिने ल मानौँ न, कहिले चाहिँ तपाईँ एक मैले देखेको छु क्या मेरो सर्कलमा कति उहरू छ केटाहरू छ, 12-1 बजी उठ्छ यार दिउँसो होइन, कतिखेर सुत्छ भन्छु म होइन। म तिनीहरू सुतेको देखेर मलाई नै जिउ यस्तो दुखेको जस्तो हुन्छ क्या। हाम्रो त यार उठे पनि नउठे पनि ल आज चाहिँ म ए सुत्छु है म भने पनि 6 बजे त मरे आँखै बन्द हुँदैन त्यस पछाडि होइन, खुलि नै हाल्छ क्या। जति सुत्नु कोसिस गरे पनि सुत्नै सक्दिनँ क्या।
मैले सुने एउटा कुरा तपाईँलाई जोडिहाल्छु ल। कुशल श्रेष्ठ चाहिँ चाहे खेलाडी हुँदा होस् या प्रशिक्षक हुँदा बिहान उदाउँदो सूर्यभन्दा अगाडि नै उठ्ने होइन,
हजुर ओहो म उठ्छु प्रायः जसो सधैँ म उठेर आफ्नो
अनि फेरि नियमित तपाईँको चाहिँ ट्रेनिङ गर्ने, ट्रेनिङ गराउने, हिजो पनि आज पनि त्यस्तो छ अरे तपाईँको डेली लाइफ भन्ने सुन्छु।
it's a life स्टाइल. म चाहिँ लाइफ स्टाइलको रूपमा लिन्छु क्या। तपाईँ जीवनशैली हुन्छ नि, तपाईँ बिहान उठेर तपाईँ कल्पना गर्नुहोस् कि दुई चारचोटि त्यो घाम उदाउनुभन्दा अगाडि उठ्नुहोस् होइन, एक दुई दिन चाहिँ तपाईँलाई उठुन्जेल चाहिँ उठिसकेपछि कस्तो मजा लाग्छ, एकछिन पछाडि निन्द्रा लाग्ने झ्याउ लाग्ने हुन्छ क्या।
हो,
तर तपाईँ हप्ता दिन 10 दिन 15 दिन त्यो गर्नुहोस्, तपाईँलाई यस्तो ऊर्जा आउँछ होइन, ओहो यो पो रहेछ लाइफ। तपाईँ बिहान उठेर कहिले माथि उठेर त्यो घाम उदाउनुभन्दा अगाडि माथि हेर्नुहोस्, आमामामा
त्यो योग विज्ञानले पनि भन्छ नि, तपाईँ सूर्य उदाउनुभन्दा अगाडि नै तपाईँ उठ्नुभयो भने त्यसको जुन किरणहरू तपाईँले प्राप्त गर्नुहुन्छ त्यो चाहिँ धेरै हेल्थ बेनिफिट छ भन्छ क्या।
अगाडि उठ। हजुर ओहो। त काठमाडौँमा चाहिँ तपाईँको कस्तो छ भने कहिलेकाहीँ चाहिँ पल्युसनले गर्दाखेरि त्यो प्रब्लम हुन्छ।
अँ
तर तपाईँ बिहान उठ्नुहोस्, पानी तातो पानी खानुहोस्। म एभ्री डे हो क्या मेरो रुटिन, बिहान उठ्ने, म तातो पानी अलिक धेरै नै खान्छु, म 3-4 गिलासै खान्छु होइन, डेली एक्सर्साइज गर्छु।
अँ अँ
सो बिहान म नेसनल टिममा ट्रेनिङ गराउनु जाँदाखेरि पनि बच्चाहरू पनि दङ्ग पर्छ क्या। म मेरो ट्रेनिङ सकेर अनि म ट्रेनिङ गराउनु जान्छु क्या। म बिहान 8 बजे 7:30 8 बजीतिर पुग्दाखेरि आफ्नो पर्सनल ट्रेनिङ सकेर अनि जाने गर्छु राम्रोसँग।
अँ
तर अहिले जस्तो नेसनल टिमको ट्रेनिङ नहुँदाखेरि तपाईँको जुन हिसाबले म गर्छु नि, नेसनल टिम ट्रेनिङ सुरु भएपछि म 1-1.5 किलो 2 किलो मोटाउँछु क्या जहिले पनि।
अँ
त्यो हिसाबले गर्नु सक्दैन किनकि त्यहाँ मेरो दिमाग माइन्ड त्यहाँ खर्च भइरहेको हुन्छ।
अँ अँ
I mean आज ट्रेनिङ
आफूलाई ज्यादा पर्सनल्ली म्यानेज गर्न सकिँदैन,
अलिक गर्न सकिँदैन, किनकि त्यहाँ गएर मैले ट्रेनिङ 2 घन्टा त म 2 घन्टा 1 घन्टा त त्यहाँनिर गएर ट्रेनिङ गराउँदाखेरि म आफू गर्ने कुरा हुँदैन, उनीहरूलाई गराउनु पऱ्यो होइन। म चाहिँ के, म मेरो बानी फेरि बच्चैदेखि के छ भने नि, जे काम गर्छु त्यो काम राम्रो गर्छु क्या, मेरो 100% दिएर गर्छु क्या। मलाई फेरि परिवारमा पनि मेरो वाइफले पनि मलाई कराउँछ क्या, म तपाईँलाई हेरेँ भने तपाईँलाई मात्रै हेर्छु क्या, म यताउता केही देख्दिनँ क्या म होइन। लेख्ने काम छ भने म त्यो लेख्नै त्यहीँ मात्रै होइन, त्यसमै फोकस भएर गरिरहेको हुन्छ कि जे काम हो त्यही काम। ट्रेनिङ गराउने काम म यताउता कसले के भन्छ अथवा के गर्ने त्यस्तो मलाई थाहै हुँदैन क्या। म मेरो ट्रेनिङ गराउने काममा यसलाई त्यस्तो खालको छ क्या मेरो, पहिले सानैदेखि बच्चैदेखि मेरो बानी त्यस्तो छ।
त्यो लगाम लगाएको जस्तो भन्छ नि होइन।
अनि कहिलेकाहीँ वाइफले कराउँछ भने एउटा काम गरेपछि त्यही मात्रै गरेको गरेको अनि यतातिर यताउता दिमागै हुँदैन। तपाईँ इमेजिन गर्नुहोस्, म पसलमा गएँ भने म सपोज मलाई जुत्ता किन्नु छ, सेतो जुत्ता किन्नु छ भने धेरै थरीको हुन्छ नि त पसलमा जुत्ता। तपाईँले मैले जुत्ता किनेर आएँ, भोलि गएर तपाईँले मलाई त्यहाँ साइडमा त्यो हरियो जुत्ता थियो नि त, त्यसको के मलाई थाहै हुँदैन
सेतो भनेपछि बरु सेतै हेर्ने, सेतैकै भेराइटी हेर्ने होइन।
त्यो हेर्ने त्यो हेर्ने त्यो राम्रो हेर्ने त्यत्तिकै मेरो त्यो सानैदेखि त्यस्तो भयो होइन। अनि अलिक भर्सेटाइल छुइनँ कि जस्तो पनि फिल हुने क्या कहिलेकाहीँ चाहिँ होइन, तर मलाई त्यसैमा ठिक लाग्छ फेरि।
तपाईँलाई म खेलाडी बन्छु भन्ने हुटुटी चाहिँ तपाईँको अलिकति चाइल्डहुड फर्काउन होइन, त्यो फ्ल्यासब्याकमा म खेलाडी बन्छु भन्ने हुटुटी त्यो क्लाइमेक्स क्या हुन्छ नि लाइफमा, त्यो टर्निङ पोइन्ट हरेकको लाइफमा केही न केही हुन्छ क्या त्यो होइन, उसले आफ्नो बाटो लिँदाखेरिको केही न केही हुन्छ त्यो एउटा।
हजुर हजुर,
अनि अघि यहाँले जोड्दै हुनुहुन्थ्यो कि एउटा खेलाडीको लागि गाह्रो चाहिँ खेलाडीको लाइफ सकिएको तर कोच जस्तो भएर उसले नयाँ भूमिका नपाएको त्यो बिचको जुन समय हुन्छ त्यो अलिकति ट्रान्जिसनल फेज अलिक गाह्रो हुन्छ भन्नुभयो।
ट्रान्जिसन फेज। हजुर,
खेलाडी हुने टर्निङ पोइन्ट र प्रशिक्षक होइन कोच भएर कोच हुने जुन टर्निङ पोइन्ट, यो दुईवटा चिजलाई एकचोटि तपाईँ मेमोराइज गरिदिनु न।
सानोमा म खेलाडी नै हुन्छु भन्ने चाहिँ मलाई लागेको थिएन होइन।
कस्तो विद्यार्थी हुनुहुन्थ्यो तपाईँ?
म एजुकेसनमा राम्रो थिएँ, म खास भन्ने भने मेरो पढाइ एकदम राम्रो थियो। म धनकुटै पढेँ, म धनकुटा पढेको थिएँ।
कहाँ पढ्नुहुन्थ्यो? धनकुटा।
राम्रो थियो मेरो पढाइ। म 10 क्लाससम्मै लगभग 1देखि 5को सिचुएसनदेखि 6 कहिले आउनु पाएन, परेन होइन।
राम्रो।
भनेपछि राम्रै थियो मेरो पढाइ। हाम्रो पालोमा तपाईँको एसएलसी दिँदाखेरिको म टपर्स स्टुडेन्टमै भित्रै पनि पढ्थेँ क्या स्कुलको पनि। सो पढाइ राम्रो थियो मेरो, मेरो पढाइमै फोकस थियो। फेरि खेलाडी चाहिँ तपाईँ कस्तो छ भने दाइ चाहिँ खेलाडी हुनुहुन्थ्यो मेरो, राम्रै खेलाडी हुनुहुन्थ्यो है मेरो दाइ।
इन्डिभिजुअलमा कि टिममा? कुनै इन्डिभिजुअल इभेन्टमा कि केमा हुन्थ्यो?
न करातेमै हुनुहुन्थ्यो होइन।
करातेमै हुनुहुन्थ्यो। ए ओके।
अनि दाइ ट्रेनिङ गर्नु जानुहुन्थ्यो सधैँ। म खास म प्रिम्याच्योर बेबी हो क्या, म 7 महिनामा जन्मेको हो होइन।
ए ओके।
सो मेरो जिउ पनि त्यति धेरै, 7 महिनामा जन्मेको बच्चा घरमा एकदम केयर गर्ने हुन्छ नि त, बिरामी भइहाल्छ। म फेरि बिरामी भइरहेको थिएँ होइन, पठाउँदैन थियो घरबाट खेल्नलाई, गाह्रो हुन्छ नजाऊ भन्ने, दुब्लो पातलो पनि थिएँ, नजाऊ भन्थ्यो। मम्मी ड्याडीहरूको माया त नि, मम्मी बाबाहरूको नजाऊ, कान्छो छोरा म होइन, फेरि कान्छो छोरा पुलपुलेको हुन्छ होइन।
के कान्छो छोरा तपाईँ? ए ओके। अहिले प्याम्पर्ड होइन।
अनि त्यही पनि म जान्थेँ दाइसँग यसो हेर्न जान्थेँ।
कहाँ कहाँ जानुहुन्थ्यो? धनकुटामै?
धनकुटाको टुडीखेलमा त्यहाँ त्यतिखेर हाम्रो पालामा कस्तो थियो भने तपाईँको 150-200जना हुन्थ्यो क्या खेल्ने नै, यति धेरै, आधै टुडीखेल त सेतै लुगा लाउने मात्रै हुन्थ्यो क्या।
है है।
रमाइलो लाग्ने क्या दाइहरू खेलेको, ओ है कस्तो खतरा खतरा किकहरू हान्ने होइन गुरुहरूले होइन, आमामा पञ्चहरू हान्दाखेरि ओहो कस्तो खतरा क्या, पावर हाने जस्तो लाग्ने नि त यस्तो हेर्दा, हामी त बच्चै थियौँ। अनि त्यसरी सुरु भएको हो। दाइलाई पछ्याउँदै जाँदाखेरि अब चाहिँ खेल्नुपर्छ भनेर बिचमा एउटा नेपाल आर्मी एकजना अङ्कल भनौँ न, दाइ भनौँ न होइन, आउनुभएको थियो। उहाँ चाहिँ अब त्यो स्कुलको ग्राउन्डमा आफै ट्रेनिङ गर्नुहुन्थ्यो क्या। अनि हामी 4-5जना पनि हामी पनि गर्छौँ भनेर अब दाइले उता उता दाइले पनि खेदाउनु थाल्यो, नजा भन्नु थाल्यो होइन। अनि त्यो दाइसँग त्यहाँ अलिअलि के के सिकाएको मलाई थाहा छैन, ताइक्वान्डो हो कि कराते हो कि के हो थाहा छैन। त्यो दाइले चाहिँ अलिअलि त्यहाँ सिकाउनु भयो क्या हामीलाई, ग्रुप बनाएर किक सिकाउन, पञ्चन जान सिकाउनु। त्यहाँबाट के भन्छ अप्रत्यक्ष रूपमा चाहिँ त्यहाँबाट सुरु भयो क्या मेरो। पछि चाहिँ त्यहाँबाट अनि गेम खेल्नु दाइसँग गएर सेतो ड्रेस, दाइकै कपडा खास ड्रेस पनि गी पनि होइन, दाइले अर्को नयाँ सिलाउनु भयो,
पुरा मिल्थेन होला नि त फेरि होइन साइज पनि।
दाइले अर्को सिलाउनु भयो, अनि मैले त्यो सिलाएर व्हाइट बेल्टबाट सुरु गरेँ। त्यसरी दाइहरू फेरि गेम खेल्नु जानुभयो, जितेर आउनुहुन्थ्यो नि त, मेडल सेडल होइन, बाबुआमाले माया गर्ने हो खतरा स्कुलतिर पनि होइन, सब त्यतिखेर त मेडल जितेर आएको त ठुलो कुरो हो नि त, सबले हाई हाई ओ खतरै हुँदो रहेछ यार कराते खेल्यो भनेर।
ठुलो कुरा।
त्यसरी सुरु भएको खास मेरो। अनि पछि जबरजस्ती म एउटा गेम खेल्नु गएँ क्या, जितेँ क्या अब।
ओहो।
अनि भर्खर भर्खर व्हाइट बेल्ट ओरेन्ज बेल्ट पनि थिइनँ होला म, ओरेन्ज बेल्ट थिएँ क्या होइन, जितेँ। जितेपछि त फ्यामिलीले पनि अलिअलि हो कि हो कि गर्नु थाल्नु, केटोले पनि खेल्छ कि भनेर।
केटोले पनि खेल्छ कि भने जस्तो होइन।
त्यस पछाडि चाहिँ वास्तवमा भने म पेलेरै आफ्नो बाबुआमाले नभनेको भनेको नमानी नमानी कराते त्यसरी सुरु गरेको।
दाइको सपोर्ट कस्तो थियो त्यो एउटै?
दाइको चाहिँ थियो है, फेरि खेलोस् भन्ने थियो दाइको चाहिँ। पछि दाइ छोड्नु भयो बिचमा होइन, दाइले गेम उ गर्नु सक्नु भएन। उहाँलाई गाउँघरमा चाहिँ फेरि उसको के प्रब्लम भएर पेट दुख्यो त कराते खेलेर पेट दुख्यो भन्थ्यो क्या घरबाट होइन, अनि छोडिदियो दाइले कराते होइन। तर म चाहिँ कन्टिन्यू गरेँ, गाह्रो होस् दुःख होस्, म एक्लै पनि धेरैचोटि धनकुटाको स्टेडियममा अथवा टुडखेलमा म एक्लै ट्रेनिङ गरेको छु क्या धेरैचोटि, जहाँ चाहिँ एब्सेन्ट हुन्थ्यो क्या सबैजना, तर म जान्थेँ क्या, म गर्थेँ। म एक्लै गएर पनि त्यो पोल, त्यहाँ हाम्रो स्टेजको पोलहरू थियो क्या, पोलमा किक हानेरै बस्थेँ, रनिङ गरेर बस्थेँ, पन्च हानेर बस्थेँ होइन। सो त्यो सिचुएसनदेखि यो सिचुएसनसम्म आउँदाखेरि तपाईँको धेरै कुराहरू पार गरिएको छ, जो हामीलाई देख्दा चाहिँ सजिलो जस्तो देखिन्छ होइन, तर त्यसको पछाडि धेरै कुराहरू, धेरै दुःखहरू हुन्छ,
एउटा खेलाडीले अचिभ गर्ने मेडल पछाडिको उसको दुःख भनेको चाहिँ ब्लड, टियर्स एन्ड स्वेट, यो तिनवटा चिज चाहिँ होइन त्यो खेलाडीसँग सिक्नुपर्छ, मेहनत, पेसेन्स भन्ने चिज चाहिँ होइन।
दुःख त धेरै हुन्छ होइन। हामीले त्यो अब कहाँ मैले पढिरहेको थिएँ त्यो 100 मिटर रनिङ रनर्सको वर्ल्ड रेकर्ड राखेको छ होइन, उसले वर्ल्ड रेकर्ड 9 सेकेन्डको लागि अथवा 8 सेकेन्डको लागि, 8 सेकेन्डमा वर्ल्ड रेकर्ड राखेको, 8 सेकेन्ड कुदेको त हो खास त।
राइट।
तर 8 सेकेन्ड कुद्नको लागि उसले कति वर्ष, कतिवटा जुत्ता, कति रगत, कति पसिना बगाएको त उसलाई थाहा छ नि त होइन, उसको कोचलाई थाहा होला, उसलाई थाहा होला, उसको फ्यामिलीलाई थाहा होला। सो एउटा खेलाडीको यस्तो कुरा चाहिँ धेरै हुन्छ क्या, माथि आइपुगेपछि मान्छेले चाहिँ मेडल्स देख्छ, तर त्यसको पछाडि धेरै धेरै दुःख लुकेको हुन्छ। मैले त्यो हरेक क्षेत्रमा हुन त हरेक क्षेत्रमा हुन्छ है, फेरि मैले खेलकुदको कुरा भएर मैले खेलकुदको कुरा हुन्छ, म त्यो एक्टर्सहरूको यसो हेर्छु क्या बेला बेला, तपाईँ पनि एक्टर्स नै हो होइन, बेला बेला यसो हेर्छु क्या, त्यो राति 2 बजे राति पनि उठेर नाचिदिनु पर्ने होइन, रातिको बिहानको 4 बजे पनि उसलाई डाइरेक्टरले के भनिरहेको छ त्यो गरिदिनु पर्ने होइन, पानीमा चिसोमा पनि त्यत्रो मान्छेको एउटा एक्टिङ गरिदिनु पर्ने होइन, कस्तो गाह्रो होला जस्तो लाग्छ क्या मलाई उसको जबप्रति होइन। हामीले राजेश हमाल भनेर देख्छौँ नि त, महानायक हो राजेश हमाल, राजेश हमाल, राजेश हमाल हुनुको लागि कम्ती दुःख गरेको छ यार, आमामामा होइन। सो खेलाडीमा पनि त्यही कुरा छ। अझ अघि मैले भनेपछि अब खेलाडी लाइफ सकेपछि जुन कोचिङको लाइफ छ नि त, बिचमा ट्रान्जिसन फेज हुन्छ भने नि मैले प्लिज
म त्यहाँबाट अलिकति अगाडि आउँछु ल। त्यो दाईको जुन वाइट ड्रेस कोट हुन्छ, के भन्छ तपाईँको ल्याङ्ग्वेजमा?
गी हुन्छ भन्छ, गी कराते ड्रेस गी।
गी गी होइन, दाईसँग सापटीमा आएको या दाईको लगाएर तपाईँ गोल्ड मेडल जित्नुभयो होइन, आज नेसनल प्रशिक्षक कोच हुनुहुन्छ, दाई विभिन्न सर्कमस्ट्यान्सले गर्दा दाईले छोड्नु पऱ्यो होइन, सायद तपाईँ जतिकै खुसी दाई पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई
छोड्नु हजुर हजुर, अभियसली पनि भइहाल्नुहुन्छ नि त्यो त होइन। एक त उसको इन्सपायरमा म कराते सिक्नु सुरु गरेँ, अर्को कुरा फ्यामिलीको भाइ एउटा ठाउँमा पुग्दाखेरि गर्व गर्ने ठाउँ त रहि नै हाल्छ नि होइन।
होइन।
सो धेरै दाइले धेरै सपोर्ट गर्नुभएको छ मलाई गेममा पहिला खेल्ने लाइफमा। म धरान धनकुटा 52 किलोमिटर हो क्या, सर्कमस्टान्सेस कस्तो भयो भने 61 62 म साफ गेममा जितेर तपाईँको गोर्खा दक्षिण बाहु पाएको थिएँ क्या होइन, लिन आउनुपर्ने काठमाडौँ। अनि त्यो सङ्कटकालको बेलामा बाटो बन्द, बम सम के त्यतिखेर।
हो हो
अनि दाइ र म बिहानै उठेर धनकुटाबाट धरान हिँडेर गएर होइन, विराटनगर आएर विराटनगर प्लेन चढेर आएको छु क्या म। अनि फेरि दाइ त्यही दिन फेरि धनकुटा फर्किनु भएको छ क्या। अब यस्तो यस्तो कुराहरू पनि छ। पहिला जुन सपोर्ट गर्नुभएको कुराहरू, म साफ गेम खेल्न जाँदाखेरि मलाई पुऱ्याउनु आउनुहुन्थ्यो यहाँनिर होइन। यस्तो कुराहरू धेरै कुराहरू छ कि जहाँ चाहिँ फ्यामिलीबाट मैले सपोर्ट पाएको छु। पछिल्लो समयमा मेरो वाइफ पनि तपाईँको प्लेयर्स नै भयो, झन् झन् सपोर्ट भयो होइन।
हो
मलाई त भगवान्ले साथै दिएको जस्तो लाग्छ कि मलाई पारिवारिक कुरामा चाहिँ होइन।
है।
तपाईँको खेल्दाखेरि धनकुटा बस्दाखेरि परिवारले एउटा साथ दियो, दुःख सुख गरेर आमा बाउले खेलायो होइन। काठमाडौँ आइसकेपछि खेल्नु थालेपछि एउटा राम्रो मैले लाइफ पार्टनर पाएँ जो चाहिँ मलाई हरेक सेक्टरमा मलाई साथ दिने होइन। म त एकदम लकी हो यस्तो कुरामा त।
म तपाईँको लभ लाइफको विषयमा, तपाईँको इन्टरकास्ट म्यारेजको विषयमा अलि पछि फेरि जोडिन्छु एकचोटि।
हजुर,
कुन बेला लाग्यो तपाईँलाई यार यो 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 कोट गी लगाएर यो मेडल चाहिँ मैले जितेँ भन्ने त्यो हुन्छ नि, त्यो मोटिभेट गर्ने? म तपाईँलाई गोल्डको कुरा गरिराखेको छैन यता होइन।
एक्ज्याक्टली। त्यो चाहिँ खास तपाईँले खेलाडीलाई सोध्नुभयो भने होइन, तपाईँले मलाई अहिले सोध्नुभयो भने मलाई मेरो फर्स्ट मेडल ब्रोन्ज मेडल होस् अथवा गोल्ड मेडल होस् अथवा साफ गेमको गोल्ड मेडल होस् होइन, तपाईँलाई कुन मेडल चाहिँ प्यारो लाग्छ भन्यो भने मलाई उति नै लाग्छ क्या खास भन्यो भने। म घर गएर अस्ति नै धनकुटा गएर होइन, मेरो त्यो कस्तो त्यतिखेरको मेडल पनि यत्रो मेडल होइन, किटको होइन, सबै खुइलिसकेको रहेछ क्या। त्यो पनि खोजी खोजी घरमा कहाँ राखिदिएको रहेछ होइन, सबै खोजेर जम्मा पारेर ल्याएँ क्या मैले। मलाई त्यो मेडल पनि त्यत्तिकै माया लाग्छ हेर्नुहोस्।
कुनै खेलाडीले म थर्ड हुन्छु, म सेकेन्ड रनरअप हुन्छु, म फर्स्ट रनरअप हुन्छु भनेर खेल्दैन नि, उसले त गोल्डकै लागि खेल्ने हो होइन।
हजुर हजुर।
रिङमा आइसकेपछि, भिडिसकेपछि के आउँछ फरक कुरा हो। तपाईँको कुरा सायद यहाँ रिलिभेन्ट गर्छ जस्तो लाग्यो मलाई।
जब एउटा खेलाडीले चाहिँ म गोल्ड मेडल जित्छु भनेर खेल्छ भने चाहिँ त्यो खेलाडी फेलर हुनसक्छ भन्ने मेरो चाहिँ प्रेडिक्सन हो। किन भन्नुहोस् न, जब तपाईँले म गोल्ड मेडल जित्छु है, सबैलाई जित्छु भने तपाईँ यति प्रेसरमा हुन्छ कि होइन, तपाईँले जित्नै पर्छ क्या, प्रेसर हुन्छ क्या। तर म राम्रो पर्फर्मेन्स गर्छु है, म my best दिन्छु, मेरो बेस्ट दिन्छु भन्नुभयो भने हरेक फाइट तपाईँले जित्नुहुन्छ क्या।
सो गोल्ड कसैको लागि हुन्छ, बेस्ट आफ्नो लागि हुन्छ।
गोल्ड त भने गोल्ड मेडल अथवा ब्रोन्ज मेडल, सिल्भर मेडल भनेको त प्रोसेस हो यार होइन। तपाईँ राम्रो खेल्दै भने पाइहाल्छ नि होइन। तपाईँ बेस्ट चाहिँ दिनु पऱ्यो क्या। तपाईँ आफूले आफूलाई चाहिँ ओ मैले आज खतरा खेलेँ, गुरुले गुड भेरी गुड तिमीले राम्रो खेल्यो है भन्ने काँधमा थपथपाइदियो भने त्यो चाहिँ राम्रो कुरो हो क्या।
आफ्नो बेस्ट भर्जन कसरी निकाल्ने?
एक्ज्याक्टली। अब त्यो भाग्यले साथ दिन्छ, कोहीले गोल्ड मेडल जित्छ, कसैले सिल्भर मेडल जित्छ, कसैले ब्रोन्ज मेडल जित्छ होइन। ऊभन्दा एक स्टेप उसले राम्रो गर्यो त्यतिखेर, उसले गोल्ड मेडल जित्यो, तर दुःख त उति नै गरेको हुन्छ नि त सबैले।
सही सही सही।
मलाई त्यो ब्रोन्ज मेडल, किटको मेडल पनि उत्तिकै माया लाग्छ हेर्नुहोस्, म साफको गोल्ड मेडल पनि उत्तिकै माया लाग्छ क्या। सो एउटा खेलाडीलाई चाहिँ त्यो चाहिँ तपाईँले पैसा, तपाईँलाई कोही खेलाडीलाई तपाईँले सोध्नुभयो भने तपाईँलाई पैसा करोडौँ दिनु र उसको मेडलको तपाईँले तुलना गर्नुभयो भने उसले मेडल मेरो मेडल नै भन्छ क्या। हो, पैसा पनि आवश्यक हो, पैसालाई त नेग्लेक्ट गर्ने कुरा भएन।
सही।
तर पैसा चाहिँ कस्तो हो भने तपाईँलाई कति पैसाले पुग्छ भने तपाईँले भन्नु सक्नुहुन्छ त? नो वान नोज क्या, कसैलाई थाहा छैन त उसलाई कति पैसा चाहिन्छ भनेर।
त कति खबरहरू आउँछ नि तपाईँलाई थाहा छ, मेडलहरू बेच्यो रे फलानु प्लेयरले, के बेच्यो रे होइन टाइपको कुराहरू सुन्नुहुन्छ तपाईँ? कति आउँछ नि है, किन त्यस्तो हुन्छ होला?
त्यो सुन्छु होइन, त्यो सुन्छु, त्यो चाहिँ दुःख लाग्यो, त्यो चाहिँ अब लास्ट स्टेज पुगेर पनि होला सायद होइन। सो इन्टरनेसनली नेपालमा त त्यति धेरै मैले सुनेको छुइनँ, इन्टरनेसनली चाहिँ मैले सुनेको छु मेडल्सहरू बेच्यो।
छैन हो।
मेरै साथी पनि युक्रेनमा मेरो साथी छ क्या, युक्रेनियन हो, उनीहरूको त रसिया र युक्रेनको यो लडाइँ हुँदा ऊ वर्ल्ड च्याम्पियन हो क्या, मेरो is my good friend Runa हो उसको नाम होइन।
युक्रेनियन।
सो ओलम्पिक थर्ड मेडल हो क्या ऊ, अस्तिको टोकियो ओलम्पिकको करातेको। सो उसले आफ्नो मेडल चाहिँ अक्सनमा राखेको थियो क्या। अक्सनमा किन राख्यो भने उसले चाहिँ आफ्नो मेडल अक्सनमा राखेको त्यो पैसाले चाहिँ देशलाई हेल्प गर्छु भनेर गर्यो क्या लडाइँको बेलामा क्या। यस्तो मन भक्कानेर आयो कि होइन, मैले उसलाई फोन गरेँ होइन, वारमा थियो क्या त्यतिखेर, ओलम्पिक मेडलिस्ट पुरा बन्दुक बोकेर वारमा छ क्या त्यहाँनिर। आमामा यस्तो प्राउड लाग्यो मलाई, देश भनेको त्यो हो नि त, म मरौँ बाँचौँ छैन क्या, म हिजोको दिनमा खेलाडी भएर रिङमा लडेँ, अहिले सिमानामा लड्दैछु म भन्ने यस्तो क्या, म सल्युट गर्छु क्या उसलाई होइन।
फेरि देशकै लागि थियो।
सो मेरो अब धेरै वर्ल्ड च्याम्पियनहरू धेरै ऊहरू छ, तर मैले उसलाई चाहिँ जहिले पनि एउटा मनमा राखेको कारण चाहिँ के हो भने उसले हरेकचोटि चाहिँ देशको लागि सोचेर लड्यो क्या। ओलम्पिकमा पनि देशको लागि सोचेर लड्यो, इन्टरनेसनल एरिनामा पनि देशको लागि सोचेर लड्यो। त्यतिखेर चाहिँ हामी सबै देशको लागि लडेर सोच्ने, तर अहिले आएर युक्रेन रसियाको लडाइँमा पनि देशको लागि पुरा बन्दुक बोकेर हिँडिरहेछ क्या। हो यार,
फाइट फाइट हो, खेलाडी चाहिँ बन्दुक मात्रै बोक्दैन, हतियार मात्रै हुँदैन होइन, योद्धा त योद्धै हो नि होइन।
योद्धै हो, एक्ज्याक्टली हो। सो उसले अक्सनमा राखेको थियो होइन, उसको मेडलले चाहिँ उसले देशलाई हेल्प गर्यो। तर नर्मल लाइफ बिताउने कुरामा चाहिँ नेपालमा त्यस्तो सिचुएसन छ जस्तो मलाई चाहिँ लागेको छैन।
म तपाईँको लाइफसँग 6-7 वर्ष अगाडि रहेछ, अहिले यसो टाइम क्यालकुलेसन गर्दा एकचोटि भेटेको, मलाई त्यो भेटाइ चाहिँ एकदमै मेमोराइज थियो।
हजुर
अनि मैले तपाईँको नाम बिर्सिनँ त्यसपछि होइन।
हजुर
हाम्रो प्रोडक्सन टिमले पोडकास्टको कुरा गर्दाखेरि म फ्ल्यासब्याकमा गइहालेँ नि, म ठ्याक्कै याद भयो।
हजुर
अनि भाउजूको पनि कुरा त्यतिखेर ठ्याक्कै दिमागमा आयो कि होइन।
हजुर हजुर
अनि केही अरू त बाँकी रेफरेन्सहरू लिँदाखेरि होइन केही तयारीहरू भयो। यस बिचमा पनि तपाईँले घुम्न बाँकी कमै देशहरू होलान् होइन, धेरै देशहरू घुम्नुभयो होइन, जानुभयो, गेमको सिलसिलामा जानुभयो, अक्सर गेमकै सिलसिलामा जानुभयो, कहीँ प्रतिनिधित्व गरेर जानुभयो, खेलाडी हुँदा जानुभयो, प्रशिक्षक हुँदा जानुभयो, व्यक्तिगत तौरमा पनि जानुभयो होला।
हजुर
उतै बस्न चाहिँ मन लागेन? तपाईँको धेरै साथीहरू त बाहिरै छन् भन्ने सुन्छु क्या म चाहिँ, तपाईँसँगै खेलेका साथीहरू कति साथीहरू।
हजुर। 90% बाहिर छ, 90% होइन, 10% हामी यहाँ हौँ होइन। अनि यो क्वेसन चाहिँ मलाई तपाईँको 2012 13सम्म चाहिँ आयो धेरै, त्यस पछाडि चाहिँ आएन। 2000 तपाईँको 7मा म हङकङ गएको थिएँ होइन। It was a good opportunity क्या त्यतिखेर।
के हङकङ गभर्मेन्टले दिए?
गभर्मेन्टले होइन, साथीहरूले बस्छ चाँडै कार्ड बन्छ यस्तो कुराहरू हुन्छ नि। अनि त्यतिखेर पनि विकसित देशहरू म गएँ, जस्तै क्यानाडा स्यानाडा होइन, जापानहरू सबै गएँ। 2009को चाहिँ म जस्तै सम्झिन्छु क्या, 9 र 13 चाहिँ म बिर्सिँदिनँ क्या। 9, 12, 13, 9मा युके गएको थियौँ हामी होइन। अनि मेरो वाइफ हामी सँगै गएको थियौँ, ऊ पनि खेलाडी, हामी गेम खेल्नु गएको थियौँ। अनि उसको फ्यामिली त सबै युकेमा होइन, त्यतिखेर दाईहरूको उसको मेरो जेठाजु भनौँ न, जेठानहरू सबै युकेमा हुनुहुन्थ्यो। अनि त्यहाँ पुगेपछि गेम सेम अलिक टाढा थियो, हाम्रो गेम हुने ठाउँ चाहिँ तपाईँको सेफिल्ड भन्ने ठाउँ थियो, लन्डनबाट अलिक टाढै छ त्यहाँनिर होइन। 4-5 गेम सेम खेल्यौँ, जित्यौँ, सिधै आयौँ होइन। अनि उसलाई मेरो अगाडि चाहिँ नभन्ने, उसलाई चाहिँ तारालाई चाहिँ मेरो वाइफलाई चाहिँ तिमी यहीँ बस भन्दो रहेछ क्या, तिमी यहीँ बस, यहीँ गर, कार्ड पनि बनिहाल्छ होइन। त्यतिखेर सजिलो थियो क्या कार्ड सार्ड बन्नु पनि, बस पैसै हो चाहिने लास्टमा फ्युचरमा भनेर। त मैले पछि थाहा भएको यो कुरा फेरि तपाईँले इमेजिन गर्नुहुन्छ, मेरो वाइफले बरु नुन र बेसार बराबरी हालेर तरकारी पकाउँथ्यो होइन, तपाईँको पकाउनै आउँदैन थियो, नुन पनि एक चम्ची हाल्थ्यो, बेसार पनि एक चम्ची हाल्थ्यो।
त्यो फ्यामिली लाइफस्टाइलमा हुर्क्या।
हुर्किया मान्छे ऊ त्यहाँ के भन्छ युकेमा पनि बस बस बस, तर उसले मलाई भनेन क्या त्यतिखेर चाहिँ। सो सधैँ मैले भन्ने गर्छु क्या, मलाई त खास मैले अघि तपाईँलाई भने एउटा काम गर्छु त्यो मात्र काम गर्छु होइन। फ्युचरको मेरो प्लानिङहरू, मेरो स्टेप्सहरू अगाडि बढाउनु मेरो वाइफको एकदम ठुलो हात छ हेर्नुहोस् होइन। किनकि मलाई दायाँ बायाँ मलाई थाहा हुँदैन क्या, भन्नाले के सोच्ने, कसलाई के गर्ने, कसलाई के भन्ने होइन, मलाई चाहिँ काम थाहा हुन्छ क्या। सो मेरो वाइफलाई चाहिँ अलिकति इन्टेलिजेन्ट छ जस्तो मलाई फिल हुन्छ। अन्त उसलाई मैले भनेको छैन अहिलेसम्म, भन्यो भने फुर्किन्छ होला भनेर भन्दिनँ होइन। उसलाई थाहा हुन्छ क्या यो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर, त्यो नपत्याउने तरिकाले मलाई त्यो बाटोमा हिँडाइरहेको हुन्छ क्या उसले। सो त्यतिखेर उसले भने बेलामा कलिलो उमेर मेरो पनि होइन, तपाईँको कति वर्ष थियो होला, 27-18 वर्ष, 26-27 वर्षको केटा थिएँ होला म होइन। बसौँ न त बसौँ होइन, अब मेरो साथीहरू सबै गइसकेको थियो, बसौँ। फ्यामिलीबाट पनि मलाई खास त्यस्तो थिएन होइन, हुन्छ बसौँ भनिदिन्थ्यो होला कि म त्यतिखेर। उसले भएको बसौँ भनिदिन्थ्यो होला होइन।
पैसा र सेटलमेन्ट मात्रै हेरे भएदेखि त होइन।
अनि साफिङमा गोल्ड मेडल जितिसकेको थिएँ होइन, सबै कुरा भइसकेको थियो, होला बस्ने भए बसौँ न त भन्थेँ पनि होला कि जस्तो लाग्छ क्या। त उसले मलाई भन्दै भनेर पछि नेपाल आएर पछि भने हो क्या। अब ऊ पनि 2007मा तपाईँको कोरिया गएको थियो क्या, तारा आफै पनि। साथीहरूले कोरिया त कस्तो त्यतिखेर कोरिया जापान भन्ने कति पैसा कमाउँथ्यो भनौँ न त्यतिखेर त, अहिले कम भयो, त्यतिखेर त भयङ्कर पैसा कमाउने बेला हो नि त। 2007मा कोरियाको बेला सबले उसलाई बस बस भनेको रहेछ क्या, बस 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 भनेको रहेछ होइन। 1.5-2 लाख त्यतिखेर 1.5-2 लाख रुपियाँ सजिलै कमाउने ठाउँमा तिम्रो पैसा चाहिन्छ, तिम्रो बुढा पनि पछि बोलाउनु मिलिहाल्छ, यहाँनिर बस बस भनेर ऊ बसेन। 2009को कुरा पनि त्यसरी थाहै पाएन मलाई त, बस भनेको रहेछ, मलाई थाहा पाएन, पछि उसले भने कुरा। 2013 12मा फ्रान्स गएको थिएँ क्या, मेरो फुपू हुनुहुन्छ त्यहाँनिर फ्रान्समा। फुपूले फ्रेन्च आर्मी भिड के भिड भन्नु भनेर मलाई, अब हट्टाकट्टा राम्रै थियो नि त होइन, फिजिकल राम्रै थियो, एजुकेसन राम्रो, फ्रेन्च आर्मी भिड बाबु, फ्रेन्च आर्मी भिड लागिहाल्छौ होइन, तिमी त बुढाबुढी आएको छौ झन् यहाँनिर, बस होला गर, अब तिमी त जसरी पनि लाग्छ स्योर तिम्रो लाइफ सेक्युर हुन्छ भन्नु।
हट्टाघाट
म नै त्यहाँ चाहिँ मलाई मन नलाग्यो क्या। र म फेरि आर्मीमा एकदम इन्ट्रेस्टेड मान्छे हो क्या, मैले भन्ने गर्छु, म ब्रिटिस आर्मी धेरैचोटि भिडेर फेल भएको मान्छे हो क्या।
ए त्यस्तो थियो।
हो, मेरो वाइफसँग पनि त्यसरी भेट भएको खास मैले होइन, ब्रिटिस आर्मी भिड्दा पोखरा जाने क्रममा अलिक सामिप्यता भएको होइन। सो उसलाई त्यहाँ चाहिँ मैले मानिनँ, त्यहाँ चाहिँ करियर छ नि है मैले, किनभने फ्रान्समा 2012मा पुग्दाखेरि फ्रेन्च आर्मीको त्यतिखेर एकदमै लहर चलिरहेको थियो क्या, लागिहाल्थेँ म होइन त्यतिखेरसम्म।
स्पोर्ट्समा मुभ अन भइसक्नु भएको थियो त्यतिखेरसम्म चाहिँ।
त्यतिखेर
अब आर्मी बन्छु भन्ने भन्दा पनि त्यो भोक भन्दा पनि एज अ स्पोर्ट्स पर्सनले चाहिँ
स्पोर्ट्सको पछि चाहिँ मलाई के फिल हुन्छ होइन, यत्रो त करातेमा लाग्यो होइन, केही गर्नुपर्छ यार नेपालमै भन्ने फिल भयो। 2013मा जस्तो क्यानाडा युएस गएको थिएँ नि म, क्यानाडामा चाहिँ तपाईँको मलाई एकदम राम्रो अपर्च्युनिटी पनि थियो क्या, त्यहाँ क्लबले मलाई हायर गर्नु खोजिरहेको थियो क्या, एउटा क्लबले ल ट्रेनिङ गराउने बस्ने भनेर हायर गर्थ्यो, कस्तो राम्रो अपर्च्युनिटी थियो मलाई होइन, पैसा पनि राम्रो, क्यानाडा अमेरिका मान्छेको ड्रिम्स हुन्छ नि त जाने होइन, त्यहाँ चाहिँ बसौँ कि बसौँ जस्तो पनि फिल थियो क्या मलाई। अब लाइफ सेटलको कुरा हो नि त होइन, पैसा पनि दिइरहेछ राम्रै, ए बस बस्दिनँ यार म जान्छु नेपालै जान्छु भनेर नेपाल फर्केको म।
यस्तो त्यस पछाडि चाहिँ मलाई धेरै अपर्च्युनिटी आयो। मलाई अस्ट्रेलियाबाट क्लबमा ट्रेनिङको लागि इन्भिटेसन आयो। तपाईँको अस्तिको एसियन गेम्स छ नि, हामी जुन हान्जाउको एसियन गेम्स, भुटानको टिम हेर्ने मलाई अवसर आएको थियो होइन, भुटानको नेसनल टिम हेर भनेर। यस्तो कुराहरू चाहिँ धेरै अपर्च्युनिटीहरू मलाई पछिल्लो समय आएको थियो। तर I ignore, मैले नेपालकै टिमलाई गर्नुपर्छ होइन, मैले नेपालको नेसनल टिम हेरिरहेको थिएँ होइन, नेपालले हेर्नुपर्छ। एकपल्ट थाहै होइन, म करार हो होइन, राखेको म 2006को जुन
तपाईँले राखेको थाई कोच होइन? एक करार थाहै हुँदैन तपाईँहरू, के हुन्छ, के हुन्छ प्रोसेस के हुन्छ त्यो?
होइन थाहै हुन्छ, सबैजना थाहै हो, धेरै जसो थाहै हो। सो राष्ट्रिय खेलकुद परिषदले त्यतिखेर चाहिँ सजिलो थियो थाहै गर्नलाई होइन। हामीले धेरैचोटि डेलिगेसनमा, म मात्रै होइन, धेरैजना साफको गोल्ड मेडलिस्टहरू करारमा हुनुहुन्छ अहिले पनि होइन। तपाईँकै पोडकास्ट मार्फत पनि म गभर्मेन्टलाई अपिल गर्न चाहन्छु कि अब हामीलाई यत्तिकै हाम्रो फ्युचर चाहिँ तपाईँ सोच्नुहोस् त, 58 वर्षमा हामीले जागिर खान पाउँछौँ होइन। 58 वर्ष एक दिन हुँदा मैले जागिर छोड्नुपर्छ, मेरो हातमा के हुन्छ त? जिरो हो नि त होइन। होइन, म थाहै जागिर भएको मेरो मसँग कर्मचारी सञ्चय कोष हुन्थ्यो होला होइन, अरू फन्ड्स हुन्थ्यो होला, सोसल सेक्युरिटीको कुराहरू हुन्थ्यो होला।
सोसियल सेक्युरिटीको कुराहरू भयो।
मैले 58 वर्ष एक दिन हुँदाखेरि मेरो खाली हात खेलकुद परिषदबाट बिदाई माग्नुपर्ने हुन्छ क्या। म लकी होला सायद, म कोचको हिसाबमा मैले एउटा अचिभमेन्ट पाएँ, क्यास प्राइजेसहरू पाएको होला, म एउटा लकी होला। तर सबै त्यस्तो छैन नि त, हामीले त समग्रको कुरा गर्नु पऱ्यो नि त होइन।
छैन छैन, अरूको पनि हेर्न पर्यो नि, हो नि।
साफ गेमको गोल्ड मेडलिस्ट करार जागिरमा जागिर खाइरहेछौँ, भोलि उसको छोडेर जाँदा के गर्ने त? जिरो।
अब त तपाईँको पर्सनल कुरा गर्दा त देशलाई एउटा हिस्टोरिकल मेडल तपाईँहरूले ल्याएर दिनुभएको छ होइन।
हजुर
यो एउटा भोलि अरू जो अहिले कोच भएर, हेड कोच भएर, कोच भएर काम गरिरहनु भएको छ, जो मेडलिस्टहरू होइन साफ गेमको, उहाँहरूलाई पनि त्यो एउटा खालको सेक्युरिटी दिन सक्यो भनेदेखि त खेल क्षेत्रप्रतिको लगाव, आफ्नो कामप्रतिको लगाव अझै बढ्ने थियो होला नि।
हजुर,
कहीँ न कहीँ यो मेकानिजमले काम त गर्छ नै।
तपाईँ इमेजिन गर्नुहोस्, हरेक मन्त्री हरेक सदस्य सचिव आउँदाखेरि यो कुरा उठाएको छौँ क्या हामीले, स्थायी गरिदिनु। कतिजना कतिचोटि भन्ने यार होइन। म त अचेल त भन्नु पनि वाक्क लाग्छ।
के आउँछ रेस्पोन्स चाहिँ?
गर्दिनँ त कसैले भन्दैन फेरि, यो त गर्नुपर्छ है, तपाईँलाई त गर्नुपर्छ नि, प्रोसेस अगाडि बढाइदिनु पऱ्यो नि त।
कहाँ कुरो बिग्रिन्छ, कुरो कहाँ बिग्रिन्छ?
कुरो चाहिँ अगाडि नै प्रोसेस नबढाएपछि त कहाँ हुन्छ भने कि उनीहरूको
के तपाईँहरूलाई थाहै गर्नुहुन्न भन्ने खालको त्यो भित्रको अर्को एउटा लभिङ पनि छ।
त्यस्तो त छैन, त्यस्तो छैन होला, त्यो चाहिँ मलाई लाग्दैन, त्यस्तो चाहिँ मलाई लाग्दैन है।
म त्यस्तो सुन्छु है म चाहिँ।
फेरि मलाई चाहिँ म त्यो फिल चाहिँ छैन होला, किनकि
तपाईँहरू देशलाई दिइरहनु भएको छ, तपाईँहरूलाई दिन किन कन्जुस है त नि? अरू त कुनै कारण देखिँदैन।
मन्त्री परिषदबाट निर्णय अथवा मन्त्री स्तरीय निर्णय गर्दाखेरि हुने कुरा हो जस्तो मलाई चाहिँ लाग्छ।
अनि
किनकि आखिरमा तलब सलब केही बढाउनु पर्ने होइन, केही होइन, जस्ट स्थायी गर्नुपर्ने कुरा हो।
अनि त्यसमा केही सेवा सुविधाहरू एड अन हुने हो।
अलिकति त्यो त जसले अरूले जति पाउने हामीले त्यति पाउने कुरा त हो, प्रोसेसको कुरा मात्रै हो क्या जस्तो लाग्छ मलाई चाहिँ होइन। पहिला पहिला चाहिँ तपाईँको सजिलै पनि हुन्थ्यो क्या होइन, सजिलै स्थायी गर्ने हुन्थ्यो। तर अब पछिल्लो समयमा म त पछिल्लो समय त हाम्रो साथीहरूले भन्छ क्या, जाउँ मन्त्रीलाई भेट्नु जाउँ, सदस्यले भेट्नु, म त जाँदैन यार, म छोडेर।
कति हुनुहुन्छ त्यस्तो नम्बर अहिले तपाईँहरूसँग? मैले
मेडलिस्टै मात्रै पनि 7-8 जना 8-9 जना छौँ क्या हामी, गोल्ड मेडलिस्ट अथवा एसियनको मेडलिस्टहरू पनि छौँ क्या। अहिले म भन्नै छोडिसकेँ, जाँदिनँ म त।
तपाईँलाई एउटा कुरा भन्छु ल, एक थरी के भन्छन् भने खास गरी खेल क्षेत्रमा पार्टीको कार्यकर्ता भयो भने चाहिँ चाँडो काम हुन्छ। तपाईँको विषयमा अलिक त्यस्तो हुनुहुन्न कि भन्ने होइन, अब अरू साथीभाइ पनि होलान् होइन, केही साथीभाइले होइन नि कुशल त फलानु पार्टीसँग निकट छ नि पनि भन्लान् होइन, तर त्यति खुलेर देखिहाल्ने खालको स्वभाव तपाईँको छैन।
हजुर।
सायद त्यसले पनि काम गरे कि यसो फलानु पार्टीको म कार्यकर्ता हुँ भनेर भन्दाखेरि काम भइहाल्थ्यो कि। यहाँ त यस्तो छ नि त होइन, कि छैन? त्यस्तो लाग्दैन? छैन भन्नुहुन्छ नि म तपाईँलाई गलत हुनुहुन्छ भन्छु।
यस्तो हो, खेलकुद परिषदको नियुक्ति जुन छ नि, जति प्रोसेसिङ ओपन गरे पनि आखिरमा त्यो पोलिटिकल एपोइन्टमेन्ट नै धेरै हुन्छ होइन।
अपोइन्टमेन्ट
ओपन सेक्रेट कुरा हो यो भन्ने कुरा होइन। सो अलिकति पोलिटिकली इन्फ्लुएन्स त त्यहाँ भइ नै हाल्छ जस्तो लाग्छ मलाई होइन। सो हाम्रो विषयमा म कुनै एउटा पार्टीको झन्डा समातेर पुच्छर समातेर गएर स्थायी गर्दै मलाई भन्नु गएको भए हुन्थ्यो पनि होला, सायद हुन्थ्यो पनि होला, अथवा प्रेसर बढी हुन्थ्यो होला होइन।
त्यसो गर्न मन छ कि छैन?
छैन यार, म बरु म नखाने भन्ने स्थितिमा छु अहिले बरु।
हो?
यो भन्ने कुरा मैले भोलि क्रेडिट दिने ठाउँ अरूलाई किन राख्ने जस्तो फिल हुन्छ कि म यत्रो मैले देशलाई राष्ट्रको लागि यत्रो गरेको छु, मूल्याङ्कन गर्ने नगर्ने भन्ने कुरा एउटा रहन्छ नि त होइन। सो मूल्याङ्कन गरेन भोलि त्यसको भिक्टिम्स त मै हो हुनु चाहिँ होइन। तर यो चाहिँ फ्युचरले बताउँछ कि यो कुरालाई चाहिँ, ए फल्ना चाहिँ गरेको थियो, फल्नालाई चाहिँ गरेन है देशले भन्ने एक दिन एक दिन त्यो ठाउँ रहन्छ रहन्छ जस्तो मलाई फिल हुन्छ क्या, भ्यालिडेट गरिन्छ होइन।
मासले भ्यालिडेट गरिदिन्छ।
सो म चाहिँ अब फेरि मलाई स्थायी गर्दै अथवा यो गर्दै भनेर हिँड्ने स्थितिमा चाहिँ म छुइनँ। अब चाहिँ यत्रो गरि नै सक्यो, कोच खेलाडी लाइफमा पनि यत्रो गरियो, कोचको लाइफमा पनि एक हिसाबले एउटा गरियो, त्यो आफै मूल्याङ्कन गरेर फाइल अगाडि बढाउनु पर्ने कुरा हो नि त। म अस्ति हाम्रो कविराज नेगी हुनुहुन्छ नि, ओलम्पिक हाम्रो पलेसाको कोच हुनुहुन्छ, उहाँलाई अस्ति प्रशिक्षकमा बल्ल सिफारिस गर्यो भन्ने सुने होइन। मैले अस्ति भेटेर पनि हाम्रो सम्बन्धित निकायमा भने, प्लिज यार कविराज नेगीलाई चाहिँ हामी जस्तो करार र सहायक प्रशिक्षकमा चाहिँ नियुक्ति नगर्नुहोस् है, स्थायी बनाइदिनुहोस् एकैचोटि, हामीले जुन दुःख भोगेको छौँ उसलाई चाहिँ नबनाउनुहोस् भनेर भने पनि क्या अस्ति मैले होइन। सो मैले भोगेको दुःख उहाँले भोग्नु नपरोस् होइन, हामीले
होइन, कोचको पोटेन्सियालिटी चाहिँ उसले मेडल दिएपछि मात्रै हुने हो कि मेडल दिलाउन चाहिँ उसलाई पोटेन्सियल बनाउने हो?
मेडल दिलाउन पोटेन्सियल बनाउने हो खास भन्ने हो भने होइन। खास हामीले त कोच भनेर जागिर पनि होइन क्या खास भन्ने हो भने, हामी चाहिँ मेडलिस्ट भनेर जागिर दिएको हो हामीलाई होइन। म साफगेमको गोल्ड मेडल जितिसकेपछि अवार्डको रूपमा मलाई दियो, त्यो त स्वतः स्थायी हुनुपर्ने हो क्या त्यतिखेर,
त्यो ट्रेन थियो नि त्यतिखेर त।
त्यो ट्रेन्ड थियो होइन। जस्तै हामीभन्दा अगाडिको सबै मेडलिस्टहरू स्थायी भएको हुन् क्या, हामी हाम्रो मेडलभन्दा अगाडिको मेडलहरू होइन। हाम्रो मेडलदेखि चाहिँ त्यो कहाँ के चुक्यो, कहाँ मेरो विचारमा कतै यो नियुक्ति गर्ने प्रक्रियामा प्रक्रियागत केही होला, त्रुटि होला जस्तो मलाई लाग्छ।
अस्ति विराज भक्तलाई तपाईँहरूले यो कुरा राख्नुभयो कि भएन?
Why not, हरेक मात्र
उहाँ त एकदमै जोस जाँगर लिएर होइन, उहाँको सार्वजनिक मन्तव्यहरू चाहिँ नि होइन खत्रै गर्ने जस्तो जोस लिएर आउनु भएको थियो कि होइन, पछि हात्ती आयो हात्ती आयो फुस्स भएको हो कि?
खतरा छ होइन। होइन बिचरा, अनि त्यो पनि होइन होला, त्यो पनि होइन बिचरा, त्यो भन्नु बिचरा विराज भक्त श्रेष्ठ कति चाहिँ बस्नु पाउनु होला जस्तो लाग्छ क्या मलाई।
त्यति मात्रै भन्न पाइएन नि त। एउटा मन्त्रीले त नीतिगत निर्णय गर्ने कुरा त लामो कुरा होइन नि त, कुनै कुनै कार्ययोजना बनाउने कुरो त होइन नि त यो त, होइन?
एक्ज्याक्टली होइन, उहाँले
लङ टर्म प्लानको लागि वर्कआउट गर्ने निर्देशिका बनाइराखेको चिज होइन। यदि तपाईँले भने जस्तो पेपर वर्क मात्रै थियो भनेदेखि त्यो टाइम लाग्ने चिज थिएन भन्ने कुरा चाहिँ हो कि? त्यति गरिदिया भएदेखि त यो काम त गर्नुभएको थियो भनेर भनिथ्यो होला नि, गर्थ्यो नि, किन नगर्ने?
हो अहिले सबैले हाई हाई त गर्थ्यो उसको होइन। हाम्रो विराज भक्त हुँदाखेरि हामीले अथवा कोही मन्त्री हुँदा हामीले यस्तो गरिदिनु भएको थियो भन्ने त हुन्थ्यो होइन।
अनि
अब हात्ती आयो हात्ती आयो फुस्छ भन्नु पनि अझ अघि हजुरले त्यस्तै पनि हो कि, तर हामीसँग अलिकति विराज भक्त चाहिँ अलिकति आश चाहिँ थियो है जस्तो फिल क्या उहाँको कुरा सुन्दाखेरि, जुन यङ इनर्जेटिक होइन मान्छे, उहाँको फेरि स्पोर्ट्ससँग कनेक्टेड फ्यामिली हो क्या। सो त्यसो गर्दाखेरि चाहिँ यो राइट म्यान राइट प्लेस हो कि जस्तो फिल चाहिँ भएको थियो।
होइन, कसैले गर्ने कुरा गर्छ र गर्दैन भने र गरेन भने गरेनै भन्ने हो कि?
हजुर हो हो, त्यो कुरामा त कुनै दुई मात्रै रहेन होइन।
अनि
तर विराज भक्त श्रेष्ठको केसमा चाहिँ म के भन्न चाहन्छु भने कति कति धेरै समय पनि रहेन कि, त्यो पनि एउटा टाइम टेबलको कुरा पनि भयो होला। तर कुनै मलाई त अचम्म लाग्छ कि यार यस्तो कुराहरू छ नि, कुनै मन्त्रीले जोसुकै एबिसिडी जो मन्त्री आयो भने एउटा मन्त्रीले चाहिँ तपाईँको गरिदियो भने त लाइफ लङ मान्छेले त्यसलाई नै सम्झिन्छ नि होइन होइन किन?
हामी एउटा यार एउटा रङ्गशालाको हिलो समाउन सक्दैनौँ होइन, यहाँ ठुला कुरा के गर्ने भन्छु क्या म चाहिँ क्या होइन। त्यो आएर होन्डाले भने सुन्नु न होइन यार, ऊ त इन्टरनेसनल आइकोन हो नि होइन, उसले बोलिदिने कुराले हाम्रो स्पोर्ट्स हाम्रो यहाँको अवस्था धेरै देखिन्छ क्या होइन, हाम्रो हैसियत देखिन्छ।
हजुर हजुर, उसले भने हाम्रो हैसियत देखियो भने
कम्तीमा त्यो भन्ने ठाउँ चाहिँ हामीले दिनु हुँदैन थियो कि। हामीभित्रको दुःख त थियो, हामीभित्रको पोलिटिकल क्राइसिस थियो होला, अनेक चिजहरू थियो होला, ब्युरोक्रेसी थियो होला, के थियो होला के थियो होला, त्यो हामीले सहेकै थियौँ, सुनेकै थियौँ। तर त्यस्तो म्याच राख्दाखेरि त्यो अवस्था चाहिँ राम्रो भएन भन्ने कुरो
हो हो, त्यो त त्यो तपाईँले भन्नुभएको कुरामा त कुनै सेकेन्ड अप्सनै छैन क्या होइन।
होइन।
हन्डाले भनेको कुरामा उसले एउटा इन्टरनेसनल आइकन हो, वर्ल्ड आइकन हो होइन, भनेको कुरामा त कति त्यसले त्यो त्यतिखेर उसले भने जस्तो भन्यो भन्ने होला, तर त्यसले हामी इन्टरनेसनल रिप्रेजेन्ट गर्दाखेरि त्यो कुराले कति भ्यालु राख्छन् हामीले बुझेको छौँ क्या। त्यो कुरा चाहिँ हामीले भोगेका छौँ नि त, तिमीहरूको त एउटा ग्राउन्ड पनि रहन्छ यार राम्रो भन्ने कुरा त हामीले भोगेका छौँ नि त। यस्तो कुराहरू छ यस्तो।
मैले ठ्याक्कै त्यो पछि कहाँ रिलिभेन्ट गरेँ भन्दा त्यो के अरे एकजना लिग मात्रै खेले उसले खास जस्तो लाग्छ मलाई, नेसनल टिममा होइन, दोना थापा समथिङ के भन्ने फुटबल प्लेयर होइन, दोना थापा भनेपछि उहाँ चाहिँ युट्युब कन्टेन्टमा आउनुभयो होइन।
हजुर, दोना थापा हजुर
उहाँले चाहिँ भनिरहनुहुन्थ्यो क्या हाम्रो खेल क्षेत्रको बारेमा, त्यहाँभित्र हुने समस्याहरूको बारेमा, कति देख्नुभयो कति बुझ्नुभयो त्यो उहाँको कुरा हो, कति भोग्नुभयो उहाँको कुराकानी हो। तर त्यो चिजमा मान्छेले दर्शाउने प्रतिक्रियाहरू हेर्नुभयो भनेदेखि चाहिँ खेल क्षेत्रप्रति कति उदासीनता छ भन्ने चिज चाहिँ त्यहाँ देखिन्छ क्या।
हजुर,
पछि होइन खास गरी फुटबलको कुरा आयो, तर सबै क्षेत्र नै त्यस्तो देखिन्छ होइन। अनि त्यो हाम्रो एउटै मात्रै ठुलो रङ्गशाला भने जहाँ हामी इन्टरनेसनल म्याच हामी टिमलाई इन्भाइट गरेर खेलाउँछौँ नि त होइन। त्यो अवस्था हेर्दाखेरि चाहिँ ए हो नै रहेछ कि हो कि रहेछ कि भन्ने होइन जस्तो चाहिँ बनायो कि त्यसले होइन।
हो
तपाईँहरूको सेक्टरमा पनि होइन, मार्सल आर्ट्समा पनि त्यही होला होइन। म त सुन्छु मार्सल आर्ट्समा एउटा खेलाडी कहाँबाट जन्मिन्छ, कहाँबाट जन्माउने भन्ने नै तपाईँहरूलाई सकस हुन्छ, किनभने उसको लाइफ चाहिँ त्यो मेडल पछिको करिस्मेटिक मात्रै हेरेर भएन नि, त्यो पुरा ट्रान्जिसन हेर्नु पऱ्यो नि त।
हजुर। तपाईँ अचम्म मान्नुहुन्छ कि एउटा मलाई त के लाग्छ भने मैले धेरै नेसनल प्लेयर्सहरू पनि जन्माइसकेको छु होइन, एउटा ग्राउन्ड लेभलदेखि खेलाएर। तपाईँको एउटा कोचमा कहाँ पुगेर चाहिँ च्यालेन्ज हुन्छ जस्तो मलाई फिल हुन्छ भने नि, जब ऊ नेसनल प्लेयर हुन्छ नि, नेसनल प्लेयर हुन्छ अनि चाहिँ च्यालेन्ज सुरु हुन्छ क्या कोचको, बुझ्नु भएन?
आहा
अब उसको फ्यामिलीको एक्सपेक्टेसन हुन्छ होइन।
आहा
हाम्रो स्पोर्ट्समा लाग्ने अथवा धेरै हुन त हामी सबैजना गरिब फ्यामिलीको मान्छे हो हेर्नुहोस्, नेपाल हामी तपाईँको टाउकोमा पनि उत्तिकै रिन्छ, मेरो टाउकोमा पनि उत्तिकै रिन्छ होइन, देशकै टाउकोमा रिन्छ नि त। अझ स्पोर्ट्समा लाग्ने मान्छे फ्यामिलीहरू धेरै पर्सेन्टेजमा चाहिँ निम्नवर्गीय फ्यामिलीहरू छन्।
आहा
धनी बाउको छोराछोरीहरू चाहिँ स्पोर्ट्समा धेरै लगाउँदैन हेर्नुहोस् होइन,
आउँदो रहेन रहेछ,
त्यति धेरै आउँदैन क्या, आउँछ सोखाउने तपाईँको उसलाई दुख्नु हुँदैन, गाली गर्नु भएन कोचले, त्यसो तरिकाले त कहाँ हुन्छ त होइन।
आए पनि शौखिनले आउने होइन, तर प्लेयरेबल छ।
हाम्रो अहिले अनुशासनको कुरा गरेको नि अलिकति, अनि अलिकति पढ्ने लेख्ने भएपछि अब डक्टर पढाउनु पऱ्यो उसलाई होइन, उसलाई बिजनेसमा हाल्नु पऱ्यो, इन्जिनियर गराउनु पऱ्यो, यस्तो खालको हुन्छ क्या,
झन् दुख्नु भएन होइन, ए तेरिका गाह्रो रहेछ त।
दुख्नु भएन उसलाई होइन। तपाईँ इमेजिन गर्नुहोस्, मैले 1-1.5 लाख तलब भएको स्कुलमा यस्तै इस्युले मैले छोडेको छु
त्यो क्याम्पेनै थियो तपाईँहरूको है, धेरैवटा स्कुलहरूमा चाहिँ तपाईँहरूले त्यो
होइन। स्कुलमा एउटा राम्रो स्कुल, म स्कुलको नाम चाहिँ भनिनँ अहिले, एउटा राम्रो स्कुलमा म काम गर्थेँ क्या, जहाँ चाहिँ मलाई 80,000देखि 1 लाखको बिचमा स्यालेरी थियो, आजभन्दा 7-8 वर्ष 8-9 वर्ष अगाडिको कुरा, त्यतिखेर 1 लाख भनेको it's big things होइन। सो म स्पोर्ट्सम्यान होइन, मलाई त राम्रो खेलाडी जन्माउनु छ हेर्नुहोस् होइन, अलिकति गाह्रो हुन्छ, अलिकति कराउँछु, कहिले काहीँ प्याडले हानिदिउँला के गर्दा, एभ्री डे कम्प्लेन क्या, ए सर यस्तो गरिदिनु भएन, ए सर उस्तो गरिदिनु भएन, ए ल खाँदिनँ जागिर सागिर भनेर मैले तपाईँको 3, 4, 5, 6 महिना जागिर खाएर रिजाइन गरेर हिँडेको हो क्या। सो स्पोर्ट्स पर्सनमा अलिकति त्यो इगो पनि हुन्छ है फेरि।
त्यो स्कुलमा ट्रेनिङ गराउने अब जो प्रशिक्षक तपाईँहरू कोचहरूलाई त दुईवटा च्यालेन्ज पो रहेछ, भनेको प्यारेन्ट्सहरूलाई पनि बुझाउनु पर्ने, विद्यार्थीलाई त त्यो माइन्डसेट बनाउनु परि नै हाल्यो, अनि स्कुल म्यानेजमेन्टलाई पनि त यो त
हजुर। स्कुलको होइन, स्कुलको चाहिँ दिमागमा, स्कुलको चाहिँ धेरैवटा, सबै स्कुल म भन्दिनँ, धेरैवटा स्कुलको चाहिँ तपाईँको बिजनेस मात्रै हेर्छन् क्या उनीहरू।
आहा
I mean कराते सिकाएको छु, ल मैले कुशल श्रेष्ठबाट कराते सिकाएको छु है, यति भयो भयो क्या उसलाई।
आहा ब्रान्ड ब्रान्ड
त्यहाँको खेलाडी राम्रो खेलोस् कि नखेलोस् होइन, जेसुकै गरोस् मतलब छैन, फल्ना कोच चाहिँ अथवा फल्ना एथलेट चाहिँ आइकन, स्पोर्ट्स आइकन चाहिँ हाम्रो स्कुलमा छ है भनेर उनीहरूलाई देखाउनु पऱ्यो।
आहा
खास उसको बिजनेस पनि होला त्यो, त्यतातिर जान चाहेन।
आहा तर कोचको मन त मान्दैन,
अनि कोचको मन त मान्दैन, एउटा राम्रो खेलाडी चाहिँ अथवा राम्रो कोच छ भने मलाई, अनि म कुनै स्कुलमा गएर यसो 1 घन्टा उभिएर मात्रै म मेरो अनुहारमा देखाएर फर्किन त म सक्दै सक्दिनँ क्या। म गएपछि केही सिकाउनु पऱ्यो नि त होइन, हुटुटी हुन्छ उसलाई अलिअलि त दुःख, फेरि तपाईँको स्पोर्ट्समा अलिअलि त पेन हुन्छ हुन्छ क्या।
हुटुटी त हुन्छ
अनि त प्यारेन्ट्सले मेरो छोराको खुट्टा दुख्यो, मेरो छोराको हात दुख्यो, हुँदैन, गाह्रो छ।
त स्कुलबाट आउँदैन होइन, अझ भनौँ इलाइट क्लासको स्कुलबाट बुझेँ होइन, जुन क्याटेगोरीको अघि हामीले कुराकानी गऱ्यौँ होइन, त्यो ह्यान्डफुल नम्बरहरू होला मानिदिउँ होइन, त्यहाँबाट त हामीसँग स्पोर्ट्स पर्सनालिटीहरू आउँदैन, स्पोर्ट्सम्यान स्पोर्ट्स वुमेनहरू आउँदैन होइन, त कहाँबाट आउँछ?
फेरि मैले सबै स्कुलमा कुरा गरिनँ है, केही स्कुलको कुरा गरेँ मैले। हजुर, डोजोबाट आउँछ क्लबहरू, डोजो त्यो स्कुलबाट चाहिँ बेस चाहिँ त्यो हो हेर्नुहोस् होइन।
क्लबहरूबाट। आहा
तपाईँको राष्ट्रपति, अहिले उपराष्ट्रपति कप गेमहरू हुन्छ, त्यो चाहिँ हाम्रो स्पोर्ट्सको सबैभन्दा ब्याक, सबैभन्दा बेस्ट चाहिँ त्यो हो, त्यहाँबाट आउने हो क्या खेलाडीहरू खास।
आहा
अहिले तपाईँ मान्नुहोस् धेरैवटा नेसनल च्याम्पियन्सहरू चाहिँ राष्ट्रपति कप, उपराष्ट्रपति कपको गोल्ड मेडलिस्ट त्यो त्यतिखेर खेलेको बच्चाहरू छन् क्या। सो त्यो बच्चाहरू स्कुलमै बेस हो क्या। मैले फेरि ठुलो मासको कुरा गरेँ, त्यहाँभित्र पनि त राम्रो खेल्नेहरू पनि त हुन्छ नि फेरि होइन, स्कुलै हो एक हिसाबले भन्दाखेरि त।
आहा डोजोमा भएको पनि त स्कुलै हो नि त फेरि। आहा
डोजोमा पनि त तपाईँको स्कुलकै बच्चाहरू खेल्ने त हो नि, अनि सबै बच्चाहरू त कुनै न कुनै स्कुलसँग एट्याच नै हुन्छन् होइन।
खेल्ने हो। आहा आहा
सो डोजोमा चाहिँ अलिकति कोचहरूले चाहिँ अलिकति बढी तपाईँको दुःख गराउँछन् क्या, किनकि त्यहाँ उसलाई चाहिँ उसको डोजो हो, उसको क्लब हो होइन, ऊ एउटा स्टुडेन्ट्स आएन भने आएन भन्ने हुन्छ क्या।
आहा आहा आहा
तर स्कुलमा त ऊ बिचरा ऊ स्यालेरी बेसमा काम गरिरहेछ नि त होइन, त्यहाँ त काम आफ्नो जागिर पनि हो, मान्छे कोचको पनि त पेटै हो नि त यार, खुवाउने खाना त पऱ्यो नि त होइन।
हो।
त्यहाँ त उसले जबको हिसाबमा हेरिरहेको हुन्छ, तर डोजोमा चाहिँ उसले म प्लेयर जन्माउँछु भनेर हेरिरहेको हुन्छ। मैले अघि तपाईँसँग कुरा गर्दा गर्दा ठ्याक्कै हाम्रो कुरा मुड्यो क्या गफ गर्दा। एउटा कोचलाई चाहिँ च्यालेन्ज कहाँ हुन्छ भने ऊ नेसनल प्लेयर भएपछि च्यालेन्ज हुन्छ क्या होइन।
आहा
अब नेसनल प्लेयर भयो, घरबाट पनि ओ छोरा त नेसनल टिम नेसनल प्लेयर भएछ, पैसा आउँछ होला, कहाँबाट आउँछ पैसा भनेको क्या होइन,
नेसनल प्लेयर हुँदैमा आउने सोर्सहरू के के हो त?
के के हो त होइन।
अँ
अब त घर हेर्नुपर्छ मैले, उसको काँधमा फ्यामिलीले उसको पढाइ, अब त्यस्तै उस्तै पनि भाइ बहिनीको पढाइ, घर चलाउने जिम्मा सब लगाइदिन्छ क्या।
अँ अँ
बिचराले काम गरोस् कि खेलोस्। अब मेरो धेरैवटा, म अहिले मलाई यस्तो दुःख लाग्छ क्या, मलाई यस्तो राम्रो मेरो प्लेयर्सहरू थियो होइन, म नाम भनिनँ, दुई तिनजना प्लेयर्सहरू त्यो स्टेजमा यस्तो खतरा खेलाडी क्या।
अँ
म मेरो आँखा त बुझ्छ नि त यार, यो चाहिँ यहाँसम्म पुग्नु सक्छ भन्ने मेरो आँखाले त बुझ्छ नि त।
अँ अँ
32-33 वर्ष भइसक्यो यार त्यही कराते ड्रेस देखेको, बिहान पनि बेलुका पनि होइन, मेरो आँखाले त जज गर्नु सक्छ नि त, is good is bad भन्ने कुरा त।
अँ अँ
यति पोटेन्सियल भएको प्लेयर्सहरूलाई मैले गुमाउनु परेको छ कि होइन। अब यो खतरा हुन्छ भन्ने बेलामा बिचरा दुबई गइदिनु पर्ने अथवा काम गरिदिनु पर्ने, घरको लागि एउटा काम गरिदिएपछि पैसा गएर बुझाएर घर चलाइदिनु पर्ने क्या, त्यस्तो सिचुएसन आइरहेको देख्छु क्या म।
अँ
अनि म कोचले अब कतिजनालाई मैले धेरैवटा मेरो खेलाडीलाई मैले मेरो जागिर, तपाईँ इमेजिन गर्नुहोस्, मेरो जागिर छोडेर उनीहरूलाई लगाइदिएको छु क्या,
स्कुलहरूतिर, क्लबतिर, डोजोतिर।
स्कुलहरू क्लबतिर, अनि डोजोको बच्चाहरूलाई ट्रेनिङ गराउनु, उनीहरूलाई यसो अलिअलि पकेट मनी भए पनि हुन्छ भनेर ट्रेनिङ म गराउँछु, पैसा उनीहरूलाई दिँदैछु क्या। स्कुलमा मेरो स्कुलहरूमा कतिमा मेरो अनुहार देखाउँछु, उनीहरूलाई लगेर जागिर लगाइदिन्छु क्या। त मैले पनि त सबै त सक्दिनँ नि त म होइन।
सो एप्रिसिएट।
अनि यस्तो कुराहरू अब कति छ क्या होइन, इन्साइडर कुरा। यसरी खेलाडी जोगाउनु पर्ने हुन्छ त्यहाँ पुगेपछि होइन। अनि त सबै सधैँ सकिन्छ, सबैलाई सकिँदैन, गुरुले फल्नाले गरिदियो मलाई गर्दैन भन्छ होइन।
त्यहाँनिर खेलाडीलाई बचाउन के गर्नु पर्ला?
यो स्कुल नै हो मलाई लाग्ने कुरा चाहिँ होइन। एउटा पोलिसी के बनाउनु पऱ्यो भने नेसनल लेभलमा पुगेको प्लेयर्सहरूलाई चाहिँ हरेक स्कुलले जति पनि हामी प्याप्सन एन प्याप्सन अथवा गभर्मेन्ट स्कुल होस्, स्कुलमा चाहिँ कम्पलसरी रूपमा चाहिँ स्पोर्ट टिचर राख्नु पऱ्यो एकजना क्या।
अँ
एउटा स्कुल एउटा स्पोर्ट टिचर त राख्नु सक्छ नि त।
जस्तो नेसनल प्लेयरहरूलाई चाहिँ अरू अरू टिम इभेन्ट्समा त मासिक स्यालेरीहरू दिन्छ नि होइन, भत्ताहरू दिन्छ नि, त्यो तपाईँहरूको इन्डिभिजुअलमा हुन्छ कि हुँदैन?
क्रिकेट छैन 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 छैन, हाम्रोमा छैन होइन। कुनै पनि इन्डिभिजुअल स्पोर्ट्समा छ जस्तो मलाई लाग्दैन होइन। क्रिकेट र फुटबलमा अलिकति
त्यो त बायस भयो नि होइन र?
अब
अनफेयर भयो नि त्यो।
अनफेयर त अनफेयर नै हो होइन, तर अब
नेसनल प्लेयर त कुनै पनि बेला राज्यका लागि, राष्ट्रका लागि मेडल ल्याउने खेलाडी हो नि त, होइन त?
हजुर हो हो, जोगाउनु चाहिँ पर्छ।
त्यसलाई त जोगाउनु पऱ्यो नि।
त्यो एसोसिएसनले जोगाउनु, एसोसिएसनको जिम्मेवारीमा थप्छु है म यो कुरा चाहिँ। सम्बन्धित एसोसिएसन हुन्छ नि, फेडरेसन हुन्छ नि, जस्तै हाम्रो नेपाल कराते फेडरेसन भनौँ, त्यो सङ्घले चाहिँ आफ्नो खेलाडीलाई चाहिँ कसरी जोगाउने भन्ने कुरा चाहिँ पोलिसी चाहिँ उसले बनाउनुपर्छ।
अँ अँ त्यस्तो छैन,
अहिलेसम्म देखिएको छैन। अब हाइलाइट जस्तो एरिका गुरुङलाई मात्रै हेरेर भयो त अब हामीले एरिका गुरुङ भोलिको दिनमा ऊ बिचरा एउटा स्टेजमा पुगेर छोड्दैन, अनि अब अर्को एरिका गुरुङ नजन्माउने हामीले
भएन। सयौँ जन्माउनु पऱ्यो नि।
जन्माउनु पऱ्यो नि त होइन। त्यो जस्तो अरू खेलाडीहरूलाई त लाइनमा राख्नु पऱ्यो नि। म त केही भन्दिनँ क्या, अब यो कुरा गर्दा गर्दै तपाईँसँग म दिनभरि कुरा गर्न सक्छु। प्राइभेट सेक्टर्सहरूलाई जबसम्म हामीले इन्भल्भमेन्ट गराउँदैनौँ नि स्पोर्ट्समा, मैले हरेक ठाउँमा बोल्ने गरेको छु क्या, मेरो बोली नै बिक्दैन त के गर्नु होइन, म त्यो ठाउँमा पोलिसीमा छुइनँ होला सायद।
अँ
जबसम्म प्राइभेट सेक्टरलाई हामीले इन्भल्भमेन्ट गराउँदैनौँ स्पोर्ट्समा, we can not go through क्या, अब माथि जानु सक्दैन त्योभन्दा क्या। राज्यले कतिसम्म लगानी गर्नु सक्ने भने क्या, राज्यले के गर्नु सक्छ भने फल्ना कम्पनीलाई ल मानौँ जगदम्बा स्टिल्स अथवा विनोद चौधरीको कुनै चौधरी अथवा कति छ नि त त्यस्तो त होइन, एयरलाइन्सहरू छन् होइन, ल यो करातेको नेसनल टिम चाहिँ तपाईँले हेरिदिने, एक वर्षसम्म चाहिँ तपाईँले हेरिदिने होइन, यो खेलाडीले यति यति स्यालेरी दिनु, ल 10जना खेलाडी 10-10 हजार मानौँ न मिनिमम 10जना खेलाडी 10 लाख 1 लाख रुपियाँ, एउटा एयरलाइन्सलाई महिनाको 1 लाख रुपियाँ दिनु चाहिँ प्रब्लम हुन्छ?
अँ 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 अँ
केही प्रब्लम हुँदैन क्या, भनिदिन चाहिँ पऱ्यो नि त होइन।
पऱ्यो।
सरकार लाग्दिनु पऱ्यो क्या। सरकारले तपाईँको यो अहिले जुन यो स्टेज छ यो बन्द गर्नुहोस् अहिले सुरेशजी भन्यो भने तपाईँ के गर्नुहुन्छ? बन्द गर्नुहुन्छ कि हुन्न? गर्नै पऱ्यो क्या त्यो। राज्य लागेपछि सक्छ क्या। ए तपाईँ ल बुद्ध एयरलाइन्स तपाईँले यति खेलाडीको तपाईँले जिम्मा लिइदिनै पऱ्यो, तपाईँको सोसल सेक्युरिटीको कुरा हो नि त, सोसल रेस्पोन्सिबिलिटीको कुरा हो नि त, तपाईँको दायित्व छैन राज्यलाई अगाडि बढाउनु कुरामा?
अँ
बुद्ध कम्पनीको केही दायित्व छैन, तपाईँले यति रेस्पोन्सिबिलिटी गर्नुहोस्, त्यो बापत तपाईँ हामीलाई यो छुट दिन्छौँ नि त भनेर राज्यले लागेपछि उसले नाइ भन्नु सक्छ त?
फेरि अब यो यस्तै यस्तै कर्पोरेट अर्गनाइजेसनहरू चाहिँ एउटा खेलाडीले मेडल जितिसके पछाडि चाहिँ फेरि तिनलाई ग्लोरिफाई गर्न, ब्रान्डिङ गर्न है, अघि तपाईँले भने जस्तो त्यो फेरि त्यो बुट्टा भर्ने काम चाहिँ
त्यो चाहिँ त्यो कोडिङ, त्यो त कोडिङ भयो क्या, कोडिङ भयो क्या होइन। कलेसा र एरिकालाई हो प्रिजर्भ गर्नुपर्छ, तर अरूलाई पनि त लैजानु पऱ्यो नि सँगै होइन।
गर्नु पऱ्यो।
यस्तो कुराहरू चाहिँ धेरै कुराहरू तपाईँहरूसँग
जस्तो नेपालमा एउटा कल्चर चाहिँ अब टिम इभेन्ट्सहरू जस्तो क्रिकेटमा होइन, फुटबलमा कर्पोरेट इन्स्टिट्युसनहरू चाहिँ आउने क्रम बढिरहेको छ। अघि तपाईँले भने जस्तो यदि इन्डिभिजुअल होइन मार्सल आर्ट्समा या अन्य कुनै होइन इन्डिभिजुअल इभेन्ट्समा पनि प्लेयरलाई चाहिँ होइन स्पोन्सर गरिदिने होइन उसलाई या बेसिक केही फेसिलिटीहरू एड गरिदिने काम भयो भने अघि तपाईँले भने जस्तो नेसनल प्लेयर भइसकेको प्लेयर चाहिँ घरको दायित्व लिएर उम्किनुपर्ने अवस्था हुँदैन थियो कि होइन?
हो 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 हो। अब एउटा खेलाडीलाई नेसनल प्लेयर हुन्छ होइन, उसको कहाँ इन्जोर्ड भइरहेको हुन्छ, खेलाडीहरू इन्जोर्ड त भइहाल्छ, कहाँ जाने भनेर उपचार गराउन यस्तो टेन्सन हुन्छ क्या होइन। कतिवटा कुराहरू सीमित पो खेलकुद परिषदले सीमित गरिदिए होला। अलिकति गाह्रो भयो भने त कहाँ जान्छ अब, पैसा त चाहियो हेर्नुहोस् होइन, पैसा सबै कुरा होइन तर धेरै कुरा हो पैसा भन्ने कुरा होइन।
धेरै।
सो यस्तो कुराहरू प्राइभेट सेक्टरको कुराहरूमा चाहिँ इन्भल्भमेन्ट गराउनुपर्छ। हेल्थ सेक्युरिटीको कुरा छ नि, हामी त धेरैवटा हस्पिटलसँग कनेक्टेड छौँ नि त। हस्पिटललाई नेसनल प्लेयर भइसकेपछि चाहिँ तपाईँको सबै सेवा सुविधा दिएर यसलाई चाहिँ उपचार गरिदिनुपर्छ भनेर कन्ट्र्याक्ट साइन गर्नु सक्नु त गाह्रो कुरो जस्तो लाग्दैन क्या मलाई।
इनिसिएसन कसरी लिने कसले लिने भन्ने कुरा मात्रै हो।
कसरी भन्ने कुरा मात्रै हो होइन। यत्रो धेरै इन्सुरेन्स कम्पनीहरू छ, इन्सुरेन्स कम्पनीसँग होइन कोल्याब गरेर ल एउटा इन्सुरेन्स कम्पनीलाई एउटा टिम, एउटा इन्सुरेन्स कम्पनीलाई एउटा टिम हेरिदियो भने त what big things है होइन, लाग्नु पऱ्यो क्या।
अनि यसमा जस्तो राखेप पनि छ अनि ओलम्पिक कमिटी पनि छ, उस अन्तर्गतका विभिन्न सङ्घहरू होइन तपाईँहरू सम्बद्ध सङ्घहरू पनि छन्। यो त कलेक्टिभली एउटा आइडियामा काम गर्यो भनेदेखि त्यति ठुलो विषय हो भन्ने चाहिँ फेरि पनि लाग्दैन क्या। अब भित्र के छ हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो ठुलो इस्यु हो भन्ने कुरा होइन।
हजुर
150 जना खेलाडी बचाउन, नेसनल लेभलका खेलाडीहरू बचाउन र रुटबाट अरू नयाँ खेलाडीहरूलाई माथि लिएर आउने कुराकानी चाहिँ त्यति गाह्रो हो जस्तो लाग्दैन।
हजुर,
धेरै अनुभव त तपाईँहरूसँगै होला।
होइन भन्दा तितो लाग्छ हेर्नुहोस् सबैलाई होइन, तर धेरैवटा सङ्घको नेतृत्व चाहिँ तपाईँको सङ्घमा बसिराख्ने क्या मात्रै भयो क्या, बुझ्नु भएन। अध्यक्ष महासचिव बस्ने, सदस्य बस्ने, केही नगरिदिने क्या। अर्को चाल इलेक्सन हुन्छ फेरि अध्यक्ष बस्दिने, दुई चारवटा देश घुम्ने।
अनि दुई चारवटा देश घुम्ने, त्यसमा पनि फेरि भाइ भतिजा श्रीमान श्रीमती अरूको कता के लिएर जाने।
तर यार तपाईँलाई होइन, हामी जस्तो जेनेरेसन अथवा हामी पछाडिको जेनेरेसन अथवा हामी हाम्रो जेनेरेसनहरूले नेतृत्व गर्नु थालेपछि केही न केही कायापलट त गर्छ जस्तो लाग्छ फ्युचरमा।
कहिले आउनुहुन्छ त नि तपाईँहरू?
तपाईँ अहिले कोचिङ लाइफ गर्दैछु होइन, कोचिङ लाइफ सकियोस् न। अहिले तपाईँ कोचिङ लाइफबाट एक्सपेक्टेसन गर्नुहोस्, अझै गरोस् भन्ने इच्छा राखिदिनुहोस् होइन, शुभेच्छा गरिदिनुहोस्।
शुभेच्छा छ यहाँलाई।
त्यस पछाडि भन्ने कुरा म्यानेजमेन्ट टिममा त्यस पछाडि आउँला होइन। खेलाडी आउँदा र नआउँदाको फरक त पारस खड्काले त अलिअलि देखाएकै छ नि त, बिचराले गरेको छ होइन।
फरक रहन्छ। कसरी हेर्नुहुन्छ पारस खड्काको पछिल्लो भूमिकालाई?
मलाई त ठिक लाग्छ, it's a good player होइन, अहिले गुड म्यानेजमेन्ट गरिरहेछ। धेरै टिका टिप्पणीहरू हुने गर्छन् सबैको होइन, स्वाभाविक हो, तर उसले उसको पोटेन्सियलले अथवा उसले आउटपुट कति दियो भन्नेमा हेर्नुपर्छ हामीले।
स्वाभाविक हो।
सो पारस खड्काले फ्युचरमा क्रिकेटलाई प्लेइङ लाइफमा एउटा स्टेजमा पुऱ्याएको थियो, म्यानेजमेन्ट टिममा पनि एउटा स्टेजमा पुऱ्याउँछ जस्तो चाहिँ मलाई लाग्छ।
एउटा रोल मोडल पनि हो।
हो, त्यस्तै अरू पनि आइकन्सहरू धेरै हुनुहुन्छ जसले चाहिँ भोलिको नेतृत्वलाई केही गर्नुहुन्छ कि जस्तो मलाई फिल हुन्छ। तर अहिले तपाईँको मैले करातेको स्थिति हेर्नुपर्दा चाहिँ कराते चाहिँ गुड छ है जस्तो लाग्छ है, किनकि खेलाडी नै आउनुभएको छ नि त नेतृत्वमा। जस्तो युवराज लामा, दावा गुरुङ भने हिजोको दिनमा सच्चा खेलाडी हो क्या उहाँहरू पनि। राष्ट्रिय खेलकुद परिषदको 4 वर्ष सफल कार्यकाल चलाएर अहिले नेपाल कराते महासङ्घको जुन नेतृत्व अहिले सम्हाल्नु भएको छ नि, करातेलाई एउटा स्टेज, म कोचले खेलाएर गेम खेलाएर मात्रै अहिले यत्रो मेडल आउँथ्यो होला त, आउँदैन थियो नि त। धेरैवटा म्यानेजमेन्टको टिमको त्यसमा त हात छ नि त। यसलाई कहाँ खेलाडीलाई कोचले यस्तो भनेपछि ल ओके ल गरिदिउँ होइन, खेलाडीलाई यहाँ ट्रेनिङ गराउनु चाहिँ यहाँ गेम खेलाउनु ओके, त्यो कुरा त फेरि मैले सक्दिनँ नि त, त्यो त म्यानेजमेन्टले नै गर्ने हो नि।
त्यो लेट 90sमा हाम्रो कराते एकदम राम्रो थियो है।
लेट हो त्यतिखेर राम्रो त बिचमा खस्क्यो नि त हामी,
साफमा पनि त्यो ओलम्पिक कमिटी र राखेप बिचको जुन द्वन्द्वले गर्दाखेरि।
एक्ज्याक्टली द्वन्द्वले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने मान्यता प्राप्त भन्ने कहीँ नभएको, संसारमा नभएको नेपालमा भइयो हामी। सो 10 वर्ष लगभग 7-8 वर्ष 9-10 वर्ष चाहिँ हामी त्यसमै रुमल्यौँ क्या।
तपाईँ पनि भिक्टिम हुनुभएको थियो है?
सबै भिक्टिम भएको थियो, म पनि भएको थिएँ, सबै भएको थियो। त्यही भएर अहिलेको स्टेजमा लगभग 10वटा एरिका गुरुङ चाहिँ जन्मिन्थ्यो होला, अहिले एउटा मात्रै जन्मेको यो यसको भिक्टिम्सको कारणले हो क्या। बिचमा धेरैवटा हामीसँग अन्तर्राष्ट्रिय सहभागिता भएन, हरेक गेम जाँदाखेरि विवाद हुन्थ्यो होइन, यस्तो कुराले गर्दाखेरि चाहिँ धेरैवटा हामीलाई ऊ भयो क्या, के अरे हामीले त्यसको दुःख भोग्नु पऱ्यो। अहिले एकीकृत भइसकेपछि रिजल्ट त भकाभुकी आउँदैछ नि त होइन। सो अब फ्युचरमा फेरि
यो कुनै समय चाहिँ जस्तो देश पछि कोचहरू पनि होइन, त्यो अलिकति त्यो जस्तो जापानको लागि जापान बेस भएको एउटा, कोरिया बेस भएको एउटा, मैले प्रश्न कति बनाउन सकेँ थाहा छैन, तर आइडिया चाहिँ होइन जापानको लागि लभिङ गर्ने एक खालको कोच होइन, कोरियाको लागि अर्को खालको, अर्को अर्को खालको, यो कोचहरू पनि फरक फरक खालको र लभिङ अप्रोच फरक फरक भएर पार्टिसिपेसन पनि त्यही हिसाबले हुन्थ्यो भन्ने थियो हो।
हजुर हजुर। त्यस्तो होइन, डब्लुके हाम्रो चाहिँ वर्ल्ड कराटे फेडरेसन भन्ने हुन्छ नि, उसको क्यालेन्डर अनुसारको गेममा त हरेक देशले सहभागी गर्नु पाइहाल्यो नि त। जापानमा लभिङ भएर जापानको गेममा बढी पार्टिसिपेट त्यस्तो होइन, त्यो चाहिँ
भनेको ओलम्पिक कमिटीभन्दा बाहिर गएन यो।
गएन। डब्लुकेएफ पनि आइओसी अन्तर्गतै पर्छ नि त, त्यही भएर डब्लुकेएफको चाहिँ अहिले 2025को क्यालेन्डर अहिले आइसक्यो क्या, तपाईँ कहाँ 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 गेम छ। अब इन्भिटेसन गेमहरूमा चाहिँ तपाईँले भने जस्तै मेरो व्यक्तिगत रिलेसन जापानमा छ भने चाहिँ इन्भिटेसन गेममा चाहिँ पार्टिसिपेसन बढी हुन्छ अथवा
त्यो चाहिँ देशको रिप्रेजेन्टेसन हुन्छ कि हुँदैन? त्यो देशकै प्रतिनिधित्व हो नि होइन?
हुन्छ देशकै पनि हुन्छ, तर त्यहाँ चाहिँ क्लबले इन्भिटेसन गेममा चाहिँ क्लब पनि जानु पायो नि त त्यस्तो।
क्लब पनि जान पायो।
तर च्याम्पियनसिपहरू जुन यो अब जस्तै अस्ति हामी एसियन च्याम्पियनसिप गयौँ नि त, हान्झौमै भएको थियो फेरि, त्यहाँ चाहिँ देशले प्रतिनिधित्व गर्नु पऱ्यो, फेडरेसनले प्रतिनिधित्व गर्नु पऱ्यो क्या त्यहाँ चाहिँ।
एरिकाको विषयमा कुरा गरौँ न। 81 यो नतिजा कसरी आयो? मैले 81 भन्दाखेरि फेरि तपाईँलाई होइन 81 भन्ने हुन सक्ला होइन? यो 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 एक खालको रिजल्ट जो हामीले सरप्राइज रिजल्ट भनौँ होइन,
81 हुँदैन। हजुर हजुर
करातेमा सुस्ताइरहेको कराते या कराते भनेर हामीले धेरैवटा त्यो लेट 90sमा जुन कराते थियो होइन, अहिले एरिका पछाडिको कराते चाहिँ वास्तवमा देशको एउटा बलियो प्रस्तुति उपस्थिति चाहिँ इन्टरनेसनल एरियामा देखियो क्या।
हजुर। आकस्मिक होइन यो पनि। 81 भन्नुभयो, 81 होइन, त्यसको पछाडि धेरै हेल्पिङ ह्यान्ड्सको हातहरू छ होइन। सो सबैलाई म सेयर पनि गर्न चाहन्छु खुसी। सो कुशल श्रेष्ठले गर्दा मात्रै एरिका गुरुङले जितेको होइन, अथवा एबिसिडीले गर्दा मात्रै पनि जितेको होइन, होइन। सो उसले खेल्ने डोजोदेखि नेसनल टिमसँग आइपुग्दाको जुन हातहरू छ नि, सबैको उत्तिकै हातहरू छ क्या, बुझ्नु भएन। डोजो उसले जब जहाँ स्टार्ट गर्यो त्यहाँको पनि त्यत्तिकै हात छ, पुलिस क्लबको पनि त्यत्तिकै हात छ, नेसनल टिममा आएपछि हाम्रो पनि त्यत्तिकै हात छ होला। कसैले धेरै क्रेडिटले पायो होला, कसैले यो त क्रेडिट, म त क्रेडिट पाउने कुरै होइन जस्तो लाग्छ क्या। यो चाहिँ तपाईँको दिने कुरा हो क्या, राज्यलाई दिने कुरा हो नि त। मैले कति ए एरिकालाई जिताए बाबा मलाई कसले के क्रेडिट दिन्छ, फलाना डोजोलाई के क्रेडिट दिन्छ भन्दा उसले त्यो क्रेडिट त आफै आइहाल्छ क्या। देशलाई उसले कति दियो त पहिला होइन, 4-5 वटा त हिस्ट्री दियो त अहिले होइन, एसियन गेम्सको हिस्ट्री दियो, एसियन च्याम्पियनसिपको हिस्ट्री दियो होइन, तपाईँको युएस ओपनको हिस्ट्री दियो होइन, सबैमा हिस्ट्री इतिहास त दिएको छ नि। त्यो चाहिँ गर्व गर्नुपर्छ क्या। मैले पनि ट्रेनिङ गराएको थिएँ एरिकालाई होइन, क्रेडिट खोज्नु हुँदैन क्या यस्तो कुरामा चाहिँ होइन। म उसको डोजो मनमैजी डोजो हो, मनमैजूले मेरो खेलाडी त्यो देशको खेलाडी हो क्या, ओहो मेरो खेलाडी देशको प्रतिनिधित्व गर्छ भनेर चाहिँ एउटा गर्व गर्नुपर्छ क्या। नेपाल पुलिस क्लबले पनि त्यत्तिकै गर्व गर्नुपर्छ क्या, र मैले पनि त्यत्तिकै गर्व गर्नुपर्छ क्या। हो यो चाहिँ मेरो खेलाडी चाहिँ मैले ट्रेनिङ गराएको खेलाडी अथवा मसँग एट्याच भएको खेलाडीले चाहिँ अहिले देशलाई चाहिँ यस्तरी हिस्टोरिकल मेडल दियो है भन्ने कुरामा जबसम्म हामीले गर्व गर्छौँ, क्रेडिट खोज्दैनौँ, तबसम्म चाहिँ तपाईँलाई राम्रो राम्रो हुन्छ। भोलि क्रेडिट खोज्नुभयो भने चाहिँ भोलि काहीँ केही चुक्यो भने त फेरि लसको क्रेडिटको जिम्मेवारी पनि तपाईँ हुनुपर्छ है त्यो कुरा चाहिँ। सो गर्व गर्नुपर्छ, गर्व गर्ने ठाउँमा रहनुपर्छ। र एरिकाको पनि धेरै मेहनतहरू छ। डे फर्स्टदेखि मैले जबदेखि ट्रेनिङ गराएँ एरिकालाई, मैले धेरै ठाउँ पर्ने गरेको छु। लास्ट एसियन गेम्स, हान्जौको एसियन गेम्स 2023मा जुन हामी गयौँ, त्यो दिनसम्म तपाईँको स्याटरडे ब्याक कहिले पनि रेस्ट गरेन उसले। उसको ब्याकबोनको प्रब्लम थियो, मलाई थाहा छ। यहाँ ट्रेनिङ गर्दा उसको ढाडमा समस्या आएको थियो होइन, निमा समस्या आएको थियो, रेस्ट गर भन्थ्यो। म त अलिक माया गरेर पनि ट्रेनिङ गराउँछु कि बच्चाहरूलाई, रेस्ट गर भन्दा no, she never gives up होइन, गिभअप गरेन कहिले पनि। सो कन्टिन्यू ट्रेनिङ, त्यो रिजल्ट हो नि त त्यो उसको होइन। हामी नै यहाँ अब यो प्रशिक्षक खेलाडीहरूको मेहनत कति हुन्छ भनेर अस्ति एउटा मिडियाले सोध्नु भएको थियो। अन्त मेरो त स्पिचलेसै भयो क्या, कति मेहनत हुन्छ भन्नु, मेहनत नगरी हुँदै हुँदैन होइन। अनि मलाई सोध्नु भएको थियो कान्तिपुरमै हो क्या, अनि तपाईँहरूको मेहनत कति छ भनेर। अब मैले त्यो एन्सरै दिनु सकिनँ होइन, मेहनत त कति छ कति छ होइन। सो धेरैवटा फ्याक्टर्सहरू छ जो चाहिँ एरिका गुरुङ अहिले बनेको हो। सबै भाग्यले पनि साथ दिनुपर्छ। हेर्नुहोस् म चाहिँ
एरिकाको तीनवटा एक्स फ्याक्टरको बारेमा कुरा गर्दा त्यो प्लस पोइन्ट जो अरू कम खेलाडीमा हुन्छ या खेलाडीले त्यो चाहिँ मेहनत गर्नुपर्छ।
हजुर हजुर एक त physically she is good, height छ, हाइट एडभान्टेज एक नम्बर हो उसको होइन। अर्को रिङभित्र छिरेपछि she is confident, confident level एकदमै छ, आफ्नो तरिकाले खेल्छ होइन, कन्फिडेन्ट लेभल छ एउटा।
जस्तो सुकै अपोनेन्ट आयो भने पनि।
अर्को कुरा तपाईँको ट्रेनिङमा एकदमै सिन्सियर, डेडिकेट छ उसलाई, यताउता केही छैन क्या। उसलाई ट्रेनिङ गर्नुको लागि गर्ने टाइममा चाहिँ यता छैन, उसलाई ट्रेनिङ गर्नुपर्छ अनि डेडिकेटेड छ क्या आफ्नो आफ्नो करियरमा, आफ्नो स्पोर्ट्समा। र अर्को कुरा भनेको सिन्सियर छ, हरेक कुरा भनेको मानिरहेको हुन्छ होइन। त्यसले पनि धेरै काम गर्छ क्या, एउटा कोचले भनेको कुरा होइन। म त उसलाई त्यो एसियन गेम जितेपछि धेरैले मेरो छोरी र उसको अनुहार मिल्छ क्या, अनि ए छोरी पनि खेल्दो रहेछ भनेर यहाँ फोन गर्थ्यो अरे क्या। अनि मैले उसलाई भन्ने गरेको छु, तिमी मेरो छोरी नै जस्तो हो होइन, एउटा जन्म दिएको छोरी मेरो होइन, एउटा छ, तिमी कर्मको छोरी तिमी हो भन्ने गरेको छु होइन। सो डेडिकेट भएर लाग्छ, भनेको मान्छ होइन। यताउता
अपोनेन्टलाई बुझ्ने उसको स्ट्राटेजी के हुन्छ रिङ बाहिर र भित्र?
त्यो चाहिँ कोचले भनिदिनु पर्ने हुन्छ क्या, त्यो चाहिँ कोचसँग डिपेन्ड हुन्छ हो होइन। उसलाई चाहिँ राम्रो गाइडेन्स चाहिँ त्यतिखेर जरुरी छ कि जब ऊ रिङभित्र छिर्दाखेरि त्यो अपोनेन्टसँग खेलिरहेको हुन्छ नि, ए यो चाहिँ यस्तो यस्तो छ है, यसरी खेल्नुपर्छ यसलाई, त्यो चाहिँ भनिदिनुपर्छ कोचले। त्यहाँ चाहिँ उसलाई थाहा हुनु, त्यो रिङ एक्सपिरियन्स पनि कम छ नि त उसमा। ऊ एरिकाले अहिलेसम्म गएको 6-7 वटा टुर्नामेन्ट होला, 6-7 वटामा मै गयो, मै सुरुदेखि नै मै छु क्या होइन। सो हामी कहाँदेखि सुरु गरौँ, इन्डोनेसियाको वर्ल्ड सितोरियो, एसियन गेम्सको सिल्भर मेडल होइन, युएस ओपनको 1 गोल्ड 1 सिल्भर, then अहिले हान्जौको 1 सिल्भर जुन हिस्टोरिकल छ नि, अनि भुटानको 2टा गोल्ड साउथ एसियन च्याम्पियनसिपको, यी सबैमा म कोच छु उसको। सो मैले उसलाई बुझेको छु, मैले यसो गर नानी उसो गर भन्दा मानिरहेछ, गरी पनि रहेछ, सक्सेस पनि भइरहेछ। अझ अब फ्युचरमा झन् राम्रो होस् भन्ने इच्छा गर्न चाहन्छु।
लास्ट मोमेन्टमा खेलाडीलाई बुझ्नु, आफ्नो प्लेयरलाई बुझ्नु कति म आफ्नो खेलाडीलाई चाहिँ, आफ्नो खेलाडी र अपोनेन्ट खेलाडीलाई दुई ठाउँ राखौँ न होइन। जब लास्ट मोमेन्ट भन्दैछु, तपाईँ रिङभित्र छिर्दै गर्दा या छिरिसके पछाडि चाहिँ तपाईँको स्ट्राटेजी के हुन्छ?
मेरो स्ट्राटेजी चाहिँ त्यतिखेर के हुन्छ भने उसको के राम्रो चिज छ अपोनेन्टको होइन, त्यसलाई चाहिँ डिफ्युज गराउने सबभन्दा पहिले होइन। उसले त्यो कुरा हानिरहेछ भने त्यसलाई लाग्नु नदिने हो होइन। अनि अर्को कुरा म जहिले पनि मैले प्लेयर्सहरूलाई के भन्ने गरेको छु भने, मानौँ न काग र कोइली छ, कागले चाहिँ कोइली जस्तो कराउनु थाल्यो भने काग पनि हुँदैन त्यो, कोइली पनि हुँदैन क्या, बिग्रिन्छ क्या त्यो। काग कागै जस्तो हुनु पऱ्यो होइन, अनि बरु कोइलीलाई चाहिँ काग जस्तो बनाउनु पऱ्यो क्या, अनि ऊ बिग्रिन्छ क्या। सो तिमी आफ्नो स्ट्राटेजीमा आफ्नो गेम खेल, उसको गेममा नखेल तिमी भन्ने गर्छु क्या जहिले पनि सबै प्लेयर्सहरूलाई म। जब आफ्नो गेमहरू खेल्दै गर्छ नि उसले बिस्तारै बिस्तारै आफ्नो गेमतिर ढाल्दै ढाल्दै जान्छ क्या, त्यो चाहिँ हामीलाई प्लस पोइन्ट हो नि त होइन।
उसले उसलाई उसको कमजोरीहरू बनाउँदै जान्छ।
अनि मलाई सजिलो तरिकाले मेरो हिसाबले खेल्दै हो भने त मलाई सजिलो हो नि त, उसलाई अप्ठ्यारो हो नि त होइन। सो उसको हिसाब खेल्दै हो भने उसलाई सजिलो हो, मलाई अप्ठ्यारो हो। सो आफ्नो गेम खेल भन्छु क्या म जहिले।
तर त्यही गाह्रो चिज हो नि फेरि।
सोच्यो गाह्रो, नसोचे सजिलो हो क्या।
ए त्यस्तो हुन्छ है?
तपाईँले म मेरो तरिकाले खेल्छु म गेम होइन, म उसको त उसले के सिक्यो हाने
होइन, आफ्नो तरिकाले खेल्ने कुरा त आफ्नो हिसाबको हो, तर अर्कोलाई आफ्नो हिसाबमा ढाल्ने कुरो चाहिँ होइन, उसलाई गाह्रो हो नि।
उसलाई गाह्रो हो नि त। म मेरो स्ट्राटेजी प्रायः सबै गेममा त्यही रहन्छ। अनि अब इन्साइडर कुरा अलिअलि त साइकोलोजिकल पढाउनु।
ठिक छ। एरिकासँग आज अब हामीले खेलप्रेमीहरूले एक्सपेक्टेसन गर्न सक्ने उसको इन्टरनेसनल मेडलहरू के के रहन सक्छ आउने अपकमिङ इभेन्टहरूमा, के लाग्छ तपाईँको?
अब रिसेन्टली नै हामी वर्ल्ड च्याम्पियनसिप जाँदैछौँ, मैले भनिहालेँ अघि होइन। दसैँको बेलामा ठ्याक्कै हामी वर्ल्ड च्याम्पियनसिप खेलिरहेको हुन्छौँ। त्यो एउटा रिजल्टको लागि ऊ राखिदिनुहोस् शुभेच्छा।
कस्तो कस्तो अपोनेन्टहरू छ त्यहाँ यसो हेर्दा?
वर्ल्ड च्याम्पियनसिप हो होइन, तपाईँको 47जना खेलाडी छ। मैले हिजो यसो हेरेको थिएँ होइन, वर्ल्डको टप टप प्लेयर्सहरू सबै छ। सो टपमध्ये हामी पनि एउटा टप हो जस्तो होइन।
त्यो अहिले टाई आइसक्यो होइन?
टाई होइन, टाई चाहिँ आएको छैन, तर खेलाडीको लिस्टिङ चाहिँ आइसक्यो होइन।
खेलाडीहरूको मात्रै लिस्टिङ छ।
त्यो 47जना प्लेयर्सहरू छ। हामी जस्तै अरू पनि, अरू जस्तै हामी पनि टप त हो नि, हामी पनि एसियाको त टप हो त होइन। साउथ एसिया मात्रै होइन कि एसियामा दुई दुईचोटि हामीले फाइनल पुग्यौँ भने त हामी त एसियाको टप हो नि त होइन।
हो।
र करातेमा मान्नुहोस् धेरै वर्ल्ड च्याम्पियनहरू एसियामा छ। हिजो अस्ति भर्खर हामीले वर्ल्ड च्याम्पियनलाई जितेको हो नि त एसियन च्याम्पियनसिपमा।
ओहो, जापानको कहाँ?
सो होइन, काजाकिस्तानको होइन।
काजाकिस्तान।
सो हामी पनि त एउटा प्रतिद्वन्द्वी हो नि त उनीहरूको। सो हामी पनि खतरा छौँ, उनीहरू पनि खतरा छ होइन। त्यो हिसाबले हेर्ने गरेको छु मैले चाहिँ। सो त्यस पछाडिको गेमहरूमा सिनियर वर्ल्ड च्याम्पियनसिप, यो चाहिँ अन्डर 21को वर्ल्ड च्याम्पियनसिप हो। त्यस पछाडि सिनियर वर्ल्ड च्याम्पियनसिप छ, यही
अन्डर 21को पनि एरिकाले भ्यायो है?
भ्याउँछ। अस्ति भर्खर त 20 वर्ष हुँदैछ हो होइन।
के फाइन।
हामीले कस्तो संजोग छुटेको क्या, 19 वर्षमा 19औँ एसियन गेम्स खेलेको हान्जौमै, 20 वर्षमा 20औँ एसियन च्याम्पियनसिप खेलेको हान्जौमै क्या।
दामी दामी।
अनि उसले मलाई जिस्काउँछु क्या, 19 अब 21 वर्षमा 21औँ के अरे एसियन च्याम्पियनसिप खेल्नुपर्छ, त्यहाँ चाहिँ गोल्ड जित्नुपर्छ भनेर भनेको छ क्या। एक्सपेक्टेसन गऱ्यो भने चाहिँ उसले भन्ने गरेको छ कि गुरु एक्सपेक्टेसन भयो भने चाहिँ निराश हुनसक्छ,
त्यही कुरा उसले भनिरहेछ है।
शुभेच्छा चाहिँ राख्नु नपर्छ। सबैको साथ छ,
त्यो गोल्डसँग कति नजिक छौँ हामी र कति टाढा छौँ?
धेरै नजिक छौँ हामी, मलाई चाहिँ फिल किनभने दुई दुईचोटि एसियनको फाइनलमा पुगेपछि त हामी त नजिक छौँ नि त। योपालि चाहिँ मलाई जित्छ जस्तो लाग्यो।
त्यो तपाईँ क्रिकेटमा नर्भस 90 भन्ने हुन्छ नि, तपाईँलाई थाहा छ नि होइन?
हजुर,
90+ भइसकेपछि धेरै प्लेयरहरू चाहिँ त्यहाँ आउट हुन्छ क्या होइन, वर्ल्डको भेटरान प्लेयरहरू पनि।
योपालि चाहिँ बिचरा अलिक बढी प्रेसर लियो जस्तो मलाई थियो। नभए योपालि हामी लगभग गोल्ड जित्थ्यौँ जस्तो लागेको थियो। योपालि अलिक बढी प्रेसर लियो उसले गेममा होइन, अनि राम्रो सोचे जस्तो एरिका जस्तो खेल्दैन क्या, राम्रो पर्फर्मेन्स दिन्छ कि योपालिको अस्ति भर्खरको एसियन च्याम्पियनसिपमा। सो नेक्स्ट टाइम उसले इम्प्रुभ गर्छ।
नेपालीमा भन्छ नि इगो हर्ट भन्छ नि होइन, सायद योबाट दुई
उसलाई त्यो कस्तो, उसलाई त्यो फेरि यस्तो सिन्सियर छ कि यस्तो फिल भइरहेछ क्या उसलाई, बुझ्नु भएन? म कुरा गर्दा एकदम उसलाई कहाँ गढेको छ क्या त्यो कुराले क्या, सबैले ल gold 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 भनिरहेको बेलामा त्यो उसलाई प्रेसर, मैले त थाहा पाइसकेको थिएँ कि यसलाई प्रेसर भयो भने वार्मअप जोनमै मैले थाहा पाइसकेको थिएँ कि वार्मअप जोनमा राम्रोसँग मैले भने वार्मअपै नगरिदिने होइन, अलिक एकछिन गरे फेरि सेलाउने भनेपछि यसलाई मेन्टली एकदम प्रेसर छ भन्ने मलाई फिल भइसकेको थियो कि। अनि मैले कति कुरा उसलाई सम्झाउनु पनि खोजेँ होइन, it's a game, म त it's a game भन्छु कि, राम्रो पर्फर्मेन्स गर्ने it's a game, sometimes we win sometimes lose, but always we learn क्या होइन।
तपाईँको मनपर्ने तपाईँको आफ्नो मार्सल आर्ट्स त्यही करातेमा चाहिँ इन्टरनेसनल एरियामा मनपर्ने खेलाडी?
हजुर, धेरैजना छ मसँग, मलाई मनपर्ने, म मेरो प्रतिद्वन्द्वीमा सँगै खेलेको साथीहरू पनि छ होइन। अब राफेलहरू, रुनाहरू अहिलेको सिचुएसनमा अहिले चेन्जेस छ फेरि होइन। त्यो जहिले पनि चोइसेस चेन्ज हुँदो रहेछ क्या होइन। एउटा चोइस हुन्छ, तपाईँलाई कफी मनपर्छ होइन मानौँ न, अर्को ठाउँमा एक ठाउँको कफी मनपर्छ, अर्को ठाउँको अरू मिठो लाग्यो भने अर्को मनपर्छ होइन। सो चोइसेस चेन्ज हुन्छ। अहिले अरू अरू प्लेयर्सहरू राम्रो आइरहेछ, बादाबी अल्जाफरीहरू भन्ने, कातामा अरू अरू के प्लेयर्सहरू राम्रो, त्यो चेन्ज हुन्छ।
टिम इभेन्ट्समा कुन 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 गेम मनपर्छ?
टिम इभेन्ट्समा म त मैले अघि भने म कराते भन्दा अरू हेर्दै हेर्दैन। मैले फुटबल एउटा हेर्छु होइन, त्यो पनि वर्ल्ड कप भएको बेलामा अर्जेन्टिनाले खेल्यो भने हेर्छु, नभए हेर्दैन। वर्ल्ड कपको फाइनल, वर्ल्ड कपको गेम पनि अर्जेन्टिनाको छ, म हेर्दिनँ यार।
भनेपछि युरोपतिरले त्यति छुँदैन।
म कराते चाहिँ हेर्छु, मलाई कराते सोध्नु भयो भने सबै थाहा हुन्छ होइन। सो फुटबलमा अर्जेन्टिनाको गेम वर्ल्ड कप भयो भने त्यो म्याच हेर्छु, नभए म अरू हेर्दै हेर्दिनँ कुनै पनि।
अहिले अब अलिकति अघि हामीले पटक पटक यो खास पोडकास्टको दौरानमा चाहिँ भाउजूको कुरा आइराखेको थियो, लभ लाइफमा जाउँ न तपाईँको यार होइन,
हजुर, हजुर,
कसरी भयो भेट? त्यो अघि ब्रिटिस आर्मीको के ट्रेनिङको कुरा आइरहेको थियो।
होइन पहिला चाहिँ यहीँ भेट भयो हो काठमाडौँमै हामी त्यतिखेर चाहिँ त
तपाईँ नेवार कम्युनिटीको मान्छे, भाउजू त गुरुङ।
गुरुङ कम्युनिटी।
गुरुङ
हजुर, कम्युनिटी सम्युनिटी लभ परेपछि त्यस्तो केही हेरिँदैन रहेछ होइन। पहिल्यै हामी चाहिँ कोशी प्रदेश, कोशी हुन्थ्यो नि त, कोशी अञ्चलबाट गेम खेल्न आउँथ्यौँ।
अञ्चल
धनकुटाको मान्छे पऱ्यो होइन, ऊ चाहिँ पोखराको,
लेट टिनेज होइन, भर्खर त्यो टाइपको।
16-17 वर्ष, 17-18 वर्ष, ऊ गण्डकी अञ्चल हामी यहाँ गेम खेल्दाखेरि सामान्य भेटघाट भयो हो, त्यस्तो सामिप्यता थिएन। अब पूर्वेली केटाहरूले पश्चिमेली हेर्छ नि त केटीहरू, त्यो पनि गुरुङ होइन, मलाई पहिल्यैदेखि गुरुङ मगर राम्रो लाग्ने मान्छे होइन। अनि नर्मल्ली त्यस्तो केही थिएन, ए चिनजान भयो, भेटघाट भयो, अरूसँग जस्तो हुन्छ त्यस्तै हो, तर केही न केही एट्र्याक्सन थियो उमा। त्यस पछाडि पोखरा मैले भने जस्तै लाउरी भेट्दाखेरि गइन्थ्यो, त्यतिखेर करातेले आफूलाई पनि छुइहाल्थ्यो, कराते कहाँ सिकाउँछ भनेर हेर्नु गइन्थ्यो होइन, त्यहाँ भेट भयो, त्यहाँ अलिकति साम्यता भयो। त्यस पछाडि काठमाडौँ आएँ, काठमाडौँ आएपछि धेरै हाम्रो लभ लाइफै भएन, हामी बिहे गरिहाल्यौँ चाँडै। म चाँडै बिहे गर्नेमा पर्छु फेरि होइन। त्यतिखेर केही थाहा थिएन, फ्युचर भन्ने थाहा थिएन, अन्धकारमा हाम फालेको खास भन्ने हो भने होइन। तर यस्तो राम्रो स्विमिङ पुलमा हाम फालेको छ, ऱ्याडरलेस सिप हो नि त दुईजनै, 19-20 वर्ष 20-21 वर्षको केटाकेटीहरू बिहे गर्नु भनेको अहिले त हाम्रो छोराछोरी बिचरा पढ्दैछ होइन,
हो त नि, अनि त
ऊ पनि त्यस्तै म पनि त्यस्तै होइन।
अहिले त्यही एजकोलाई देख्यो भनेदेखि अँ भने जस्तो होइन, के हो भने जस्तो होइन।
अनि गाली गर्छु बच्चाहरूलाई होइन, तिमीहरूको उमेरमा हामी बिहे गर्छु। तर म बिहे नगरेको भए कुशल श्रेष्ठ हुँदैन थियो, त्यो चाहिँ हो। फेरि अहिले जे तपाईँले मलाई जुन हैसियतमा मलाई यहाँ बोलाएर पोडकास्टमा एउटा बोल्ने मौका दिनुभएको छ, कुरा गरिरहेको छौँ हामीले, त्यो हैसियतको कुशल श्रेष्ठ हुँदैन थियो होला सायद म।
एउटा छोरा मान्छेको सफलता पछाडि
हजुर
दुईटा महिला, विशेष गरी आमा र श्रीमती,
हजुर, एकदम।
बढी महत्त्व, बढी भूमिका रहन्छ भनिन्छ। जीवनको एउटा कोर्समा श्रीमतीको भूमिका अलि ज्यादा रहन्छ।
हजुर।
होइन, मान्नुहुन्छ?
त्यो त युनिभर्सल ट्रुथ हो होइन। आमा र श्रीमतीको कुरा जुन हजुरले गर्नुभयो त्यो कसैले नकारेर नकार्नै नसक्ने अवस्था हो होइन। आमाले जन्म दिएदेखि 19-20 वर्षको उमेरसम्म अहिले पनि केयर गर्नुहुन्छ नि आमाले त,
हो, आमाको लागि बच्चा कहिले पनि ठुलो हुँदैन नि।
के खाइस् होइन, कसो गरिस्, कहाँ गरिरहेछ अनि के गरिरहेछ, दुख्यो होला होइन, या अहिले पनि फोन गर्नुहुन्छ भन्नुहुन्छ कि वाइफको उति नै मलाई पैसा चाहियो बुढा, मलाई पैसा चाहियो कमाऊ ल्याऊ भनेर मलाई 2005-6 तिर भनेको भए त मसँग के अप्सन हुन्थ्यो भन्नु त?
हो नि।
कतार भए पनि जानु पर्दैन थियो म, अथवा साउदी अरब भए पनि जानु, पैसा कमाउनु जानु पर्थ्यो जहाँ भए पनि। त्योभन्दा मसँग अप्सन हुँदैन थियो नि त। जस्तो दुःख सुखमा पनि साथ दिएर, जे खाएर पनि जस्तो लाएर पनि होइन गर्नुपर्छ है भन्ने त श्रीमती नै हो नि त पछिल्लो समयमा। आमाले पनि होइन छोरा यार मलाई चाहिँ ठुलो महल बनाएर त्यसलाई काठमाडौँ राख्नुपर्छ अथवा गर्नुपर्छ भनेर मसँग के अप्सन हुन्थ्यो त? कमाउनै पर्थ्यो नि त, जानु पर्थ्यो होइन। म त्यस्तो तपाईँको बिजनेस फ्यामिली अथवा ब्याकग्राउन्ड एकदम धनी मान्छे होइन होइन, सेटल सक्ने खालको मान्छे होइन, म सामान्य परिवारको मान्छे हो।
कि काठमाडौँमा सेटल गराउन सकोस्।
सो होइन छोरा तैँले गर्नुपर्छ, खेल्नुपर्छ भनेर आमाले भनिदिनु भयो र वाइफले श्रीमतीले पनि होइन लाग्नुपर्छ, खेल्नुपर्छ, केही न केही गर्नुपर्छ भनेर श्रीमतीले पनि जस्तो दुःख सुखमा पनि साथ दियो। र मैले सधैँ भन्ने गर्छु नि त, मेरो जिन्दगी र मेरो सफलताको मेरो डन्डै मेरो वाइफ हो भन्ने गर्छु नि त। मेरो डन्डले काम गरेन भने त केही छैन नि त, स्पाइनले काम गरेन भने त होइन।
छैन। विशेष गरी खेलाडीहरूको जीवनमा उसको पार्टनरको भूमिका चाहिँ म जति पनि सक्सेस हासिल गरेको होइन, एउटा नेम फेम बनाएको, एउटा आइकोनिक प्लेयरहरूको इन्टरभ्यूहरू हेर्छु, पोडकास्टहरू हेर्छु, उहाँहरूका कुराहरू सुन्छु, सम्पूर्ण क्रेडिट चाहिँ उसको पार्टनरलाई दिइराखेको पाउँछु कि।
हजुर
अस्ति एकजना भर्खर हामी, तपाईँ पूर्वकै हुनुहुन्छ, उर्लाबारीको काठमाडौँ च्याम्पियन होइन बडी बिल्डिङमा, म ठ्याक्कै नाम बिर्सेँ देखेर, श्रीमतीको भूमिका होइन सँगै राखेर उहाँले कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर ए हजुर
त्योभन्दा अगाडि धर्मश्री च्याम्पियन, नाम बिर्सेँ म, माफी चाहन्छु।
हजुर
अनि त्यो दुःखमा श्रीमतीले आफूले नखाई नखाई पनि होइन उहाँको तयारीका लागि होइन त्यो जोहो गर्ने क्या, एकदमै इमोसनल कुराहरू सुन्छु क्या होइन।
हो हो
भनेको कति महत्त्व छ कि एउटाले लडाइँ लड्छ, जे दुइटैको हुन्छ, तर त्यो लडाइँभित्र लडाइँ अर्को दुईजनाकै हुन्छ कि होइन।
हजुर हो हो हो
र सुनेको थिएँ क्या त, सबै चिज हाम्रो हुन्छ अरे, श्रीमती चाहिँ मेरो हुन्छ अरे क्या होइन।
होइन अब
बुवा आमा पनि एउटा कोर्समा हाम्रो हुन्छ अरे होइन, तपाईँले मेरो भन्ने चिज चाहिँ श्रीमती हुन्छ अरे होइन, छोरा पनि हाम्रो, छोराछोरी पनि हाम्रो हुन्छ अरे।
हो
र म तपाईँ चाहिँ एकदम भाग्यमानी लाग्छ क्या दाइ, तपाईँको छोरी रहेछ है, छोरी हुने अझ बढी भाग्यमानी हुन्छ भनेर भन्छन् होइन।
हो एकदम एकदम एकदम। जबदेखि छोरी पाएँ होइन, जबदेखि वाइफ बिहे गरेँ अथवा छोरी पाएँ, जिन्दगीमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन लाइफमा होइन।
आहा,
अप्स एन्ड डाउन भयो, दुःख सुख भयो, हार्यो जितियो, तर जुन ग्राफमा म अगाडि बढेँ नि, सो मैले कहिले पनि पछाडि फर्केर हेर्नु परेन क्या।
हो।
कति धेरै दुःखहरू त थियो होला नि, अवश्य भइहाल्छ होइन, फ्यामिलीमा
दुनियाँसँग लुकाएको आँसुहरू घरसँग आएर पोखेको छ त्यस्तो होला होइन एउटा खेलाडीको लाइफमा।
छ, किन नहुनु होइन। अब कस्तो कस्तो दिनहरू पार गरियो नि त हामीले त, झन् फेरि दुईजना खेलाडी, दुईजना नेसनल प्लेयर।
अँ
तपाईँको हामी फर्स्ट एसियन गेम्समा, जुन अहिले एसियन गेम्समा एरिकाले जित्यो नि, त्यसको एसियन गेम्समा चाहिँ अघिल्लो पहिलाको एसियन गेम्समा म आफै पनि दुईवटा एसियन गेम्स खेलेको हो नि त।
आहा आहा
एउटा गेममा चाहिँ हामी हस्बेन्ड वाइफ पहिलो हामी कपाल हो क्या सहभागी हुने।
आहा
यस्तो दौरानमा धेरै अप्स एन्ड डाउन भए। मलाई कतिले भन्थ्यो होला है त एक्लै खेलेको भए होइन अझै गर्थिस् भन्यो होला उसलाई होइन, उसलाई पनि उसलाई भनिदिने मान्छे पनि त्यस्तै थियो होला। कति चाहिँ राम्रो सोच्ने हुन्छ, कति धेरै नराम्रो सोच्ने मान्छेहरू पनि त हुन्छ नि त होइन।
अँ
यस्तो कुराहरू हाम्रो बानी चाहिँ के छ भने नि, म सधैँ तपाईँको बिहानको कफी, हामी एउटा कफी लगभग 45 मिनट दुईजना बसेर खान्छौँ क्या, एक एक कफी होइन, एभ्री डे ल 20 वर्ष भयो होइन, यही हो रुटिन सधैँको हो क्या।
सो स्विट दाइ। आहा
कफी खान्छौँ बिहान, पानी खाइसकेपछि एक्सर्साइज गरेपछि कफी खान्छौँ। तर हामीसँग कफी खाने बेलामा we don't have a mobile, we don't have anythings, just ऊ र म बसेर कफी खाएर गफ गर्छौँ क्या बिहान, होइन? के भयो, कसो भयो, कसले भन्यो, के भन्यो, कुराहरू जति मनमा भएको कुराहरू बिहान अथवा बेलुका, बेलुका भन्दा पनि बिहान, बेलुका म भ्याउँदिनँ, बेलुका म धेरै कामहरू गरिरहेको हुन्छु, इन्टरनेसनली कुरा गरिरहेको हुन्छु मान्छेहरूसँग, साथीहरूसँग, होइन? करेस्पोन्ड भइरहेको हुन्छ मेरो, होइन? तर बिहान चाहिँ सबै कुरा छोडेर भए पनि कफी हामी दुईजना सँगै बसेर खान्छौँ।
सबै नेगेटिभिटीलाई त्यो क्याफिनसँगै।
होइन, तपाईँले कुरा भन्नुभयो भने त थाहा हुन्छ नि राइट र रङ भन्ने कुरा। मनमा ए फल्नाले त हजुरले मलाई यस्तो भन्नुभएको थियो ए भन्यो भने त त्यो सकिँदैन क्या।
आहा।
ए फल्ना तपाईँले मलाई यस्तो भन्नुभएको थियो भनेपछि त त्यहाँ यस र नो त्यहाँ आउँछ, त्यहाँ सकिन्छ क्या। अनि फल्नाले यस्तो गर्ने, त्यो ढिस्कानाले यस्तो, मेरो वाइफ फेरि धेरै बोल्नुहुन्छ, बोल्छ नि त, होइन? सबै कुरा खोल्छ क्या, मैले बरु सक्दिनँ क्या। उसलाई त फेरि बिहान उठेदेखि बेलुकासम्म तपाईँ कुरा भन्यो भने सबै भनिदिन्छ क्या।
आहा।
म चाहिँ फेरि बिहानदेखि बेलुकासम्म कुरा भन्नु भने ठ्याक्क ठ्याक्क मात्रै कुरा आउँछ क्या। स्कुल गएँ, अब तपाईँसँग इन्टरभ्यूको कुरा के भयो भने इन्टरभ्यू भयो सक्यो क्या। अब इन्टरभ्यूभित्र के के भयो भनेर म भन्नु सक्दिनँ, त्यो हेरेपछि थाहा हुन्छ, होइन? उसले चाहिँ इन्टरभ्यूभित्र तपाईँसँग एक घन्टा बोलेको कुरा सबै भनिदिनु सक्छ क्या। अब उसले भन्छ यस्तो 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 भन्छ, होइन?
अलि आउटस्पोकन।
अनि म करेक्सन गर्नमा यो मान्छे यस्तो होइन, यस्तो कुरा हो, कति कुरा मेरो करेक्सन उसले गर्छ, कति कुरा उसको करेक्सन मैले गर्छु। तर एभ्री डे 20 वर्ष 22 वर्षको हाम्रो सेड्युल चाहिँ यही हो, we have to take a coffee together in the morning, होइन? सो पानी खान्छौँ सँगै, कफी अनि खान्छौँ सँगै, अनि त्यस पछाडि काम गर्ने कुराहरू त्यस पछाडिको काम गर्छौँ। सो त्यतिखेर सबै कुरा हामी सेयर गर्छौँ क्या।
आहा।
अरू त अब हामी फेरि जागिर पनि सँगै, गेम पनि सँगै, होइन?
आहा।
स्कुलहरू पनि प्रायः सँगै हुन्छौँ, डोजो सँगै भन्छ, हामी लगभग प्रायः जस्तो सधैँ सँगै हुन्छौँ क्या एभ्री टाइम।
आहा।
त्यतिखेर त्यो गर्दा पनि धेरै कुराहरू सेयर हुन्छ, तर बाँकी रहेको निखारेको कुराहरू चाहिँ बिहान हुन्छ कि कफी सपै हुन्छ।
आहा। कफीसँगै। जो मानिसले आफ्नो परिवारलाई फर्किएर समय दिन्छ, समय हेर्छ, परिवारसँग खुसी रहन्छ र परिवारसँग समय बिताउने ज्यादा महत्त्व राख्दछ, त्यो मानिस ज्यादा खुसी र सुखी हो।
हजुर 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 हो। तपाईँको सफलता, तपाईँको धन दौलत, तपाईँको इज्जत प्रतिष्ठा भनेको तपाईँको क्षणिक हुन्छ क्या। परिवार हो लास्ट, अन्तत्व सत्य भनेको फ्यामिली हो। त बिहान उठ्ने हिँड्ने बेलामा तपाईँको फ्यामिलीमा डिस्कस भयो भने अथवा मुड बिग्रियो भने तपाईँ राम्रो मुडमा काम गर्न सक्नुहुन्न, होइन? फ्यामिलीमा बिहानै हिँड्दाखेरि, होइन, तपाईँको छोरीको, तपाईँको छोराको, तपाईँको वाइफको, आमाको, बुवाको, दाजुभाइको तपाईँले राम्रो भाइब्स लिनुभयो भने तपाईँ कल्पना गर्नुहोस् 2 दिन तपाईँको राम्रो बित्छ बित्छ क्या, होइन?
आहा।
सो सबै कुरा म चाहिँ एकतिर, फ्यामिली एकतिर राखेर हेर्ने गर्छु, होइन?
आहा।
यी सबै कुरा मेरो सफलता, मेरो पैसा दौलत, मेरो एभ्रिथिङ जे छ नि, म मेरो वाइफ, मेरो फ्यामिली बाहेकको कुरा, त्यो कुरा एकतिर, मेरो फ्यामिली एकतिर हो क्या।
आहा। आहा।
सो मैले जहिले पनि कम्पेरिजन गर्दाखेरि एक स्टेप माथि मेरो परिवार नै हुन्छ। यो कुरा
परिवारभन्दा बाहिर यो चिज चाहिँ कमाइहालौँ, यो चिज चाहिँ गरिहालौँ, यो चिज चाहिँ अलिकति बढी मलाई माइने राख्छ या महत्त्वकाङ्क्षा?
महत्त्वाकांक्षा मेरो लाइफमा कहिले पनि भएन हेर्नुहोस्, होइन? र मैले यो अब बिचमा अवार्डहरू यताउता जित्यो, यता यस्तो यस्तो भयो नि त, त्यो कहिले सोचेन होला सायद।
आहा।
मैले काम गर्नुपर्छ भनेर सोचेँ। मेरो काममा म, तपाईँले विचार गर्नुहोस्, हरेक दिन हरेक मेरो सेसन, हरेक मेरो काम हुन्छ नि, म राम्रो गर्नु खोज्छु क्या। मेरो चाहिँ फर्मुला, मेरो लाइफको फर्मुला यही हो। म फ्युचर हेरेर केही पनि काम गर्दिनँ हेर्नुहोस्, मैले अहिले हेरेर काम गर्छु, आजलाई अहिलेलाई बेस्ट गर्छु।
आजलाई बेस्ट गर्ने हो।
अहिले मैले राम्रो गरौँ, एकछिन पछाडि अर्को काम राम्रो गरौँ, अथवा जे स्टेप्स छ जे हिँडेर आउँछ त्यो राम्रो 100% दिएर काम गरौँ।
आहा।
यो गएपछि बाटो तपाईँको पिच राम्रो गर्दै गएपछि बाटो आफै राम्रो भइहाल्छ नि, होइन? त्यो भविष्य सोचिराख्नु जरुरी छ जस्तो लाग्दैन क्या म।
आहा। आहा।
तर एउटा स्टेज कहाँ हुन्छ भने कहाँ गएर तपाईँले चाहिँ ड्युल बाटोमा चाहिँ कुन बाटो रोज्ने भन्नेमा चाहिँ तपाईँले त्यो कुरामा चाहिँ पार्टनरको पनि भूमिका हुन्छ, आफ्नो पनि भूमिका हुन्छ।
आहा। 2 दशकको जिन्दगीले पछिल्लो खेल क्षेत्रमा र खेल क्षेत्रसँग प्रवेश गर्दै गर्दाखेरि सिकाएको जीवनको अनुभव चाहिँ पैसा के रहेछ, नेम के रहेछ, होइन? नेम फेम भन्छौँ नि हामी, होइन?
हजुर हजुर
तपाईँहरूको त अझ बढी खेल क्षेत्रमा लाग्ने राष्ट्रको गहना, होइन?
हजुर।
राज्यले यसलाई सम्पत्तिको रूपमा, होइन, सिर्जना आर्जन गर्ने चिज हो। पैसा र त्यो नेम फेमलाई कसरी हेर्नुभयो?
पैसा, तपाईँलाई पैसा कति चाहिन्छ भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
अब एकजना कुमार सागरले भनेको इन्टरभ्यू सोचेँ क्या मैले, ठ्याक्क तपाईँले भन्दाखेरि उनलाई यही प्रश्न कुनै दिन कति आवश्यक छ भनेर उनले भनेको थियो क्या।
हजुर हजुर, ए हजुर, एक्ज्याक्ट, कस्तो राम्रो एन्सर होइन त?
हो भने कस्तो मन पऱ्यो क्या मलाई, कति आवश्यक छ भन्ने, कति भए पनि पुग्दैन नि त मान्छेलाई त, होइन?
कति आवश्यक छ र? कति भयो पुग्दैन। बिलिनियर्सहरू होइन, मल्टी मिलियनर्स, ट्रिलियनर्सहरू पनि अहिले होइन पैसाकै पछाडि पैसा अझै बढाउनुलाई दौडिरहेको हुन्छ।
हामी तल्लो तल्लो स्तरको मान्छेहरू खानको लागि दौडिरहेको हुन्छ कि ऊ चाहिँ बाँचेको छैन, ऊ चाहिँ के गरेको छ त, बचाइ त उत्तिकै छ नि त होइन। खुसी कहाँ पाउनुहुन्छ तपाईँले, डिपेन्ड्स क्या। तपाईँसँग जति पैसा भयो भने खुसी हुँदैन क्या मान्छे, अझै एक्सपेक्टेसन हुन्छ। सो तपाईँको महत्त्वाकांक्षा, तपाईँको इच्छा आकाङ्क्षाहरूलाई चाहिँ तपाईँले सीमित राख्न सक्नुपर्छ क्या होइन। मेरो चाहना यो हो, म यसमा खुसी हुनुपर्छ भन्ने कुरा, खुसी हुनु पऱ्यो, आफ्नो काममा खुसी हुनु पऱ्यो, आफ्नो आफ्नो जे छ त्यो कुरामा खुसी हुनु सक्नु पऱ्यो। र पैसालाई मैले लाइफमा त्यति धेरै महत्त्वको साथ लिइनँ जस्तो लाग्छ मलाई चाहिँ होइन।
पैसाप्रतिको महत्त्वाकाङ्क्षा त्यति पनि नहोस् कि साँझ तपाईँलाई निद्रा नलागोस्, होइन?
हो त, हो त,
तपाईँ राम्रो घरको छतमा हुनुहुन्छ है, आकाशै बनाउनु भएको छ माथि छतमा, बादलै त्यहीँ लाग्छ, तर निद्रा लागेन भने त के मजा आयो यार, होइन?
हजुर, हो। सो एकदम राम्रो कुरा गर्नुभयो तपाईँले होइन।
अक्सर मानिसहरू
हामी जिउने भनेको राम्रो राति राम्रोसँग सुत्न पाउनु पऱ्यो होइन, मजाले सुत्नु पऱ्यो क्या होइन, दुई छाक मजाले खाना खानु पाउनु पऱ्यो होइन, जस्तो सुकै होस् खाना खानु पाउनु पऱ्यो, पेट भर्नु पऱ्यो, एउटा चाहको कुरा पुरा गर्नु सक्नु पऱ्यो।
हो त नि, आहा आहा आहा
चाहना कति हो भने डिपेन्ड्स अन you होइन।
आहा हो नि।
यति भएपछि त भयो नि त यार एउटा सामान्य सामान्य लाइफको लागि त होइन। तर fame and name is important जस्तो मेरो लाइफमा लाग्छ।
आहा।
नेम र फेम भनेको तपाईँको मर्दाखेरि पनि तपाईँले लिएर जाने कुरा हो त्यो कुरालाई होइन। तपाईँले त्यो भनेको तपाईँको काम, कर्तव्य, तपाईँले योगदान के गर्नुभएको छ र यो फ्युचरले यसलाई सम्झिन्छ कि सम्झिँदैन भन्ने कुरामा चाहिँ भर पर्ने कुरा हो। मेरो लागि चाहिँ लाइफमा यो कुराले चाहिँ इम्पोर्टेन्ट राख्यो।
म एउटा कुरा भन्छु ल तपाईँलाई, मान्छे एउटा एजमा आएपछि उसले के गरेको छ, कति गरेको छ भन्ने चिज कहाँ ऊ गर्व गर्छ भने कि भोलि यो मेरो छोरा नातिहरूले मेरो बाले, मेरो हजुरबाले, मेरो जिजुबाले यो गरेको थियो भनेर गर्व गर्न सकोस्। उसले दुनियाँले कति के हेर्छ भन्ने कुरा सोच्दैन क्या, ऊ परिवारभित्र छिर्दो रहेछ क्या,
अन्ततगत अघि तपाईँले भने जस्तै फ्यामिली फर्स्ट हो नि त होइन।
होइन? कि उसको छोराछोरीले नै गर्व गरेन भने दुनियाँले गरेको गर्वमा त्यो त्यहाँ रस छैन कि, होइन?
एक्ज्याक्टली।
त्यो छोरो जहाँ जुनै कुनामा रहे पनि, जहाँ भए पनि आफ्नो सन्तान दर सन्तानहरू उसले गर्व गरिदियो भने सायद त्यो नै सबैभन्दा ठुलो खुसी होला नि, होइन?
हो, तपाईँको वाइफले तपाईँप्रति गर्व होस्, तपाईँको बुवा मुवाले मेरो छोराप्रति मलाई गर्व होस्, मेरो छोराछोरीले मेरो ड्याडीप्रति, मेरो बाबाप्रति मलाई गर्व होस्।
बस
यति तपाईँले कमाउनु भने लाइफमा त्यो जति खुसी मान्छे कोही पनि होइन क्या, त्यो जतिको खुसी कोही पनि होइन क्या।
मिनिङफुल लाइफ बाँच्यो।
अनि कस्तो जेल, मेरो छोरीले युएसमा छ अहिले होइन, युएसमा पढिरहेछ, यत्रो ड्याडीको एचिभमेन्टहरू एक हिसाबको छ नि त होइन। सी नेभर गिभ्स कङ्ग्रेचुलेसन, कहिल्यै भन्दैन क्या। अनि मलाई अचम्म लाग्छ। अनि वाइफ मसँग त्यति कुरा गर्दैन, बुढीसँग तारालाई सोध्छ, ए छोरीले केही भनेन। तर सी टक्स विथ अदर्स क्या, मेरो बाबा यस्तो उस्तो अरूसँग कुरा गर्छ क्या। सो उसले म मेरो अरूबाट सुन्छु क्या मैले होइन, she so proud with me क्या होइन, त अरू अरू छ क्या।
गर्दो रहेछ भन्ने कुरा थाहा भयो।
सो उसले मसँग कहिले दर्शाएन क्या,
तर यसरी सुन्दा झन् मजा आउँछ नि।
कस्तो होइन। अनि त्यस पछाडि चाहिँ गर्व लाग्छ क्या त्यस्तो कुरा होइन। उसले ड्याडी ड्याडी भनेर माया गरेर गर्व खुसी लाग्ने कुरा एउटा कुरा भयो, तर मसँग एकदम नर्मल बिहेभियर्स होइन, त अरूसँग चाहिँ मेरो बाबाप्रति चाहिँ उसलाई घमण्ड प्राउड छ क्या होइन, मेरो ड्याडी यस्तो हो भन्ने कुरा होइन। मेरो वाइफले त्यसै गरिदिन्छ अथवा मेरो परिवारले त्यसो गरिदियो भने त्यो चाहिँ मान्छे चाहिँ सबैभन्दा खुसी मान्छे हो। तपाईँ जतिसुकै हिरो होस्, तर तपाईँको छोराछोरी परिवारको लागि तपाईँ हिरो होइन भने काम छैन क्या त्यो होइन। तपाईँको परिवारको लागि, तपाईँको फ्यामिलीको लागि तपाईँ हिरो हुनु पऱ्यो क्या, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो।
सही। फ्यामिलीको लागि सुपरम्यान बन्ने सिम्पल सूत्र भनेको
हजुर,
उसको पछाडिको ब्याकबोन भएर बस्नु पर्यो। जहाँ आवश्यक छ, जहाँ हुन छ, जहाँ हुनुपर्छ, होइन, उसका लागि समय, उसका लागि पैसा सबै चिज चाहिन्न, होइन, तर उभिनु, उसका लागि हुनु र उसका लागि भएको महसुस गराउनु चाहिँ ज्यादा महत्त्व हुन्छ। दाइ तपाईँसँग कुरा गरेर कस्तो मजा आयो, तपाईँ घडी हेरेर हुनुहुन्छ कि आज मैले टाइम तपाईँको धेरै किल गरिनँ, तपाईँ फेरि अब यो गेमको तयारीमा पनि हुनुहुन्छ।
हजुर,
अर्को एउटा सक्सेस स्टोरी फेरि हामी सेयर गर्न सकौँ, होइन, यहाँहरूलाई ब्लेसिङ छ, होइन, चाहिँ विजयादशमी आउँदै गरेका चाडबाड जति पनि हाम्रा देवी देवताहरू, होइन, उहाँहरूको आशीर्वाद तपाईँलाई बनिरहोस्। यस्तै चार्मिङ फेस तपाईँलाई फेरि पनि, होइन, यो पोडकास्टमा ल्याएर यसरी कुराकानी गर्न पाऊँ। यो समयको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको पोडकास्ट हेरेर बसिरहनु भएको सम्पूर्ण नेपाली विदेशी जसले हेरिरहनु भएको छ, यो अब विजयदशमी हाम्रो लागि त ठुलो चाड हो। सबै कुरा छोडेर देशको प्रतिनिधि भएर बाहिर जाँदैछौँ। तपाईँहरू सबैको आशीर्वाद लागोस्, हामीले फेरि एउटा इतिहासमा, नेपाली खेलकुदको इतिहासमा एउटा इँटा थप्न पाऊँ फेरि भन्ने तपाईँहरू सबैजनाको आशीर्वाद लागोस् र मा दुर्गा भगवतीले पनि हामीलाई रक्षा गरून्। Thank you so much.
हामी विशेष विशेष एरिकालाई शुभेच्छा र शुभकामना दिन चाहन्छौँ।
हजुर,
तपाईँको जित, तपाईँको हौसला र तपाईँको सफलतामा देशले जितिरहेको महसुस हामीले गर्नेछौँ, होइन?
हजुर,
हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you so much. कुरा त कहीँ सकिँदै सकिँदैन है, दिनभरि नै दिनभरि कुरा हुन्छ।
तपाईँसँग कस्तो राम्रो, तपाईँ टक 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 कुरा गर्ने होइन।